सही हो। Yo guys, welcome back to my channel MAG. आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ। दिनको सुरुवात चाहिँ अघि नै भइसकेको थियो, तर त्योभन्दा अगाडि चाहिँ सुरुमा प्रिन्ट देखाऊँ, जुन चाहिँ मैले सोचिरहेको छु, तर बनाउनु चाहिँ बनाएँ मैले होइन, तर तिनवटा बनाएको छु भन्ने, एउटा ब्याकको लागि अनि एउटा छेउछेउको लागि, जुन चाहिँ एकदमै नयाँ अनि कुल अनि बवाल बनाएको छु जस्तो लाग्छ, तर केटाहरूलाई कस्तो लाग्छ भनिदिउँ होइन। यो चाहिँ हाम्रो साइडको बौलाको स्लिभ हो होइन। यहाँ चाहिँ अब एकदम ओभर सेचुरेटेड देखेको छ क्या। यो चाहिँ छेउको भयो होइन। यो चाहिँ पछाडिको ठुलो ब्याक पिस है। यो चाहिँ ब्याक पिस भने यो चाहिँ यो एउटा लेफ्ट साइडको, एउटा राइट साइडको भने जस्तो हो कि। यो चाहिँ बनाइसकेर मैले पिएनजीमा सेभ गरिसकेको छु होइन। अब बनाउनु चाहिँ यसरी बनायो। अब केटाहरूलाई कसरी देखाउने है, यस्तो हुन्छ कि बनाउन चाहिँ अब कसरी बनायो भने सोच्यो होला तिमीले यो होइन। यसको स्टेप्स हुन्छ। Let me show you guys that thing, fucking steps यस्तो हुन्छ होइन। र के ए यति धेरै हुन्छ स्टेप यार केटा हो यार। त्यस्तो कम्प्लिकेटेड चाहिँ छैन, सुरुमा बनाउँदाखेरि गाह्रो हुन्छ होइन। यो ब्याकग्राउन्ड यो गरौँ देखाउनुको लागि होइन। लाइनिङ बनाउनु पर्छ सुरुमा यसरी होइन। छेउमा हेरे केटा, यो लाइनिङ बनाउनु पर्छ होइन। त्यसपछि ब्ल्याक सेडिङ गरेँ होइन। त्यो चाहिँ कलरिङ, ए कलरिङ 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 चेन्जेस देखेछ यहाँ। यस्तो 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 भएपछि फाइनल पिस चाहिँ यो निस्किन्छ। यत्तिको चाहिँ अलिक खोया जस्तो देख्यो होला तिमीहरूले होइन। यत्तिखेर यस्तो हुन्छ लास्टमा चाहिँ है त। यो चाहिँ अब हेरौँ के हुन्छ होइन। अझै यसको अझै टोटलै भ्याएको छैन। यसको चाहिँ अझै के भन्छ अरे, हाफ टोन र उस गर्नु बाँकी छ। हाफ टोन भनेको थाहा छैन भने चाहिँ युट्युबमा चेक गर्न सक्छ, हाफ टोन भनेको के हो भनेर चाहिँ त्यो गर्नु छ। प्लस अनि हल्का फुल्का इरेज हान्न छ, अनि त्योपछि हुन्छ। अनि गुड मर्निङ भुटुले दुईजना, good morning. Boom boom boom. Oh my god, oh my god, कस्तो बाइक चलाइरहेछ। सो गाइस, रेडी चाहिँ भइसकेको छौँ दिनको लागि। र आज चाहिँ हाम्रो प्लान भन्दा पनि प्लान चाहिँ केही पनि छैन। हाम्रो मेन चाहिँ आज खाना प्रोग्राम छ क्यारे होइन। ए आम्बो, त्यहाँ त ग्याङ ग्याङ बसिरहेछ त। ए बा, तेरिका बिहानै बिहानै यार यस्तो देख्नुपर्छ यार। ओहो, ल ठिक छ, मर्निङ सबैजनालाई। र यहाँ हाम्रो यहाँमा के अरे, oh my god, what the fuck. त्यत्तिकोमा चाहिँ साला केरा त लास्टै चाँडो बिकिरहेको छ कि होइन। त्यो केराको प्रिन्ट बनाउनु जानु लाग्यो, साथसाथै नयाँ प्रिन्ट चाहिँ अहिले भरेतिर बनाउँछ। अहिले चाहिँ केराको लागि मात्र बनाउँछु। केरा चाहिँ लास्टै धेरै सोल्ड आउट भइरहेछ। अनि त्यतिकोमा चाहिँ भाइ पनि रेडी हुँदैछ यता चाहिँ होइन। आज चाहिँ हामी त्यो नयाँ के भन्छ अरे यार, थकाली उस बनिरहेछ पोखरामा, अनि एकदम चलफल रहेछ के। अनि त्यही हेर्न जानु लाग्यो, खान जानु लाग्यो त्यहीँ। अनि रिभ्यू हान्छ दादा, आज भात रिभ्यू हुन्छ भोसडी। एकदम म चाहिँ टिकटकमा आएको आइ आएको आइ गरेँ क्या। हुन त म त भात त अब जहाँ मन लाग्यो त्यहीँ खान्छु कि होइन, तै पनि अब यस्तो चलफल हान्छ, हेरौँ न कहाँको के रहेछ भनेर हेर्न जानु लाग्यो। त्यो बहिनी कस्तो डेन्जर हाँसेको बा। एउटा त्यो प्रिन्ट सिन्ट पनि अर्डर दिइसकेका छौँ फेरि। अनि वर्कसपको लागि सामान चाहियो अरे होइन, त्यो भएर लिन आएको हो यहाँनिर श्री बाबामा। फेरि हाम्रो भोसडी यार बुद्ध भाइ कहाँ हरायो, बुद्धि चाहिँ भाइ काम गर्दैछ, बुद्ध भाइलाई बोलाएको। फेरि म फेरि यहाँ आएर फेरि उहाँ उताको जाँदाखेरि ढिलो हुन्छ नि त। त्यो उलुलु हामी चाहिँ उता खाना खान जाने प्लान गरिसकेका थियौँ कि, त्यही भएर झन् ढिलोमा ढिलो गरायो यार। ऊ आयो, आयो, त्यो आयो ऊ हो रे हो। अब फेरि नहेरिकन हिँड्छ क्या, देखिसक्यो त। ल ठिक छ। ओ my God, मिठाई यस्तो लोडा लसुन किन्नुपर्छ फेरि हराइरहेको छ केटाले, कता कता हराउँछ। अनि यस्तो यस्तो पेचकस रे आम्बो, लोडो जस्तो रहेछ है। त्यो पनि थप्यो केटा, यो अस्ति नै बाट चाहिरहेको थियो, मैले जहिले बिर्स्या बिर्स्या भने भर्खरै फेरि दादाले सम्झिन्छ फेरि यस्तो।
ए पन्जा पनि दादा, जाडो महिनामा त कालो हुन्छ हात धुन।
कालोमा झिक्दिनु नि दाइ।
कालो त छैन। सेतोमा दिनु न, व्हाइटमा।
ए।
धुन मिल्यो अब यो। अर्को जोड दिनु, तिन जोड दिनु कि?
हँ?
तिन जोड कालेलाई नि हो नि त अनि।
ला, म चाहिँ तिमीले हराउँछ भोज। होइन दाइ, दुई त राख्नु। अँ। माछाको पर्सनल पन्जा जस्तो गर्छ बे। त मुलाले हराएन नि भनिरहेको त्यो मुला पहिला रोहन भाइ मुलालाई चस्मा सस्मा किनेर दिया हो, फुटालेर के के गरेको नि।
काम गर्ने बेलामा नि त दादा, अब यस्तै टक्क कालो लाग्दैन हातमा होइन, धुन नि सजिलो हुन्छ साह्रो।
चुप रहेछ यार। त म चाहिँ यहाँ बिरामी हुन्छस् भोलि म यो पन्जा लाएर।
अब यसले पोको सोको पारेर लान्छ क्या। यहाँ चाहिँ हाम्रो 1855 रुपियाँ चाहिँ सक्यो। ओए, सही छैन बाइक? आम्बो, दादाको बाइक इन्जोय हानिरहेको छ त। हामीले चाहिँ त्यो मुला दाउरा थकाली चाहिँ यता होला भन्ने सोचेको थिएँ, यो चाहिँ मुला उता बिरौटा पुइमेतिर रहेछ। अब हामी उतै जानुपर्ने भयो। फाइनली हामी आइसकेको छ दाउरा थकाली। डेन्जर ठुलो रहेछ यसो हेर्दाखेरि चाहिँ होइन। अब भित्र अब कस्तो छ भन्ने कुरा हो। ओए महाकाल, बाहिर बसेर खाम है। ओए मान्छे त टन्नै रहेछ यार। ओए मासला पुरै याति स्याति रहेछ मुला साग। बच्चा ल्यान्ड तिम्रो दुईटा त उता गएर है, उहाँ बच्चा ल्यान्डमा दुईवटा बच्चाहरू। ल ठिक छ। ओए मिठो छ त गाडी। केटा यो गाडी पनि सेलमै हो कि रे, किनिदिउँ रे चाहिँ। सो गाइस, हामी चाहिँ भित्र छिरिसकेका छौँ र अब एकछिनपछि मेनु सेनु आउँछ होइन। मेनु सेनु भन्दा पनि सुरुमा चाहिँ फर्स्ट ग्ल्याम्स, फर्स्ट लुक चाहिँ बवाल रहेछ है। म सुरुमा टोइलेट छिरेको थिएँ होइन, टोइलेट चाहिँ अहिले जाँदाखेरि देखाउँछु, तर बवाल थियो क्या हुन्छ, लुक्स चाहिँ बवाल रहेछ। अब खानेकुरा कस्तो छ, अब लुक्समा भन्दा नि खानेकुरातिर जाऊँ के अरे हामी चाहिँ होइन। अनि तर बवाल रहेछ यार, यसो हेर्दाखेरि के हो कि कसम दामी छ भाइ यार। हो हो, हरियो छ माचिसको। अनि भित्र दामी, भित्र तातो पनि थियो है, बाहिर हल्का फुल्का जाडो भए पनि भित्र तातो पनि थियो। हामी चाहिँ बाहिर बस्यो किनकि भित्र चाहिँ गाना साना बजाउँछ अनि कपिराइट लाग्न सक्छ भनेर मलाई तनाव हुन्छ नि, तिमीहरूलाई त तनाव हुन मलाई झ्याउ हुन्छ, प्लस मान्छेहरू पनि अलिकति टन्नै थियो। त्यही भएर म चाहिँ बाहिर आएको छु के अरे। यो चाहिँ रोडको छेउमै रहेछ। अब मेनुतिर जाऊँ। हाम्रो मेनु चाहिँ कस्तो छ भने चाहिँ आमाको फोन आयो, फोन उठाएर आउँछु म। त्यहाँ फेरि त्यहाँ दोकानमा कोही पनि छैन नि त, दुईजना यहीँ छ कि होइन, त्यही भएर चाहिँ उहाँ फेरि मान्छे आएर रहेछ, आमाले फोन गरेको थियो। अँ ए अर्को स्टाफ, हाम्रो अर्को सानो स्टाफ है, बेबील्यान्डको स्टाफ। ल त्यो कुरा छोडिदियो, मेनु चाहिँ अब तिमीहरूले आफै हेर के अरे होइन, के कस्तो छ भनेर होइन। म त्यो जज गरिराख्दिनँ मेनुको लागि चाहिँ होइन, त्यो चाहिँ तिमीहरूले आफै स्क्रिनसट गरेर उस गर्दा हुन्छ है। हामी चाहिँ जज चाहिँ कुनलाई गर्छौँ भने चाहिँ, ओइ भाइ ए ल्याम्टो, म त मुची ए 500 रुपियाँ भात रहेछ भनेको के, महँगो छ भन्थ्यो कि, तर मलाई चाहिँ अरूले भनेअनुसार चाहिँ महँगो छ भन्थ्यो यहाँको खाना चाहिँ होइन। त्यही भएर हेर्न आएको। यस्तो छ है केटा, आफै स्क्रिनसट गरेर हेर है, म चाहिँ भन्दैन यो के हो के हो। ल ल यस्तो यस्तो छ, स्क्रिनसट गर्दा हुन्छ अनि चेक गर्दा हुन्छ, सस्तो महँगो आफै जज गरे हुन्छ है, ट्याक्क लाएर होइन। अनि यहाँनिर चाहिँ हामीले खाना आएको चाहिँ यो कुरालाई चाहिँ जज हान्छु। ओ सिट, ल माथिस भयो नि त भाइ यार, फक। यहाँको एउटा कुरा मन परेन मलाई सुरुमै, म चाहिँ फेरि बाहिर जाँदाखेरि जहिले पनि पोकै खान्छु कि, तर यहाँ चाहिँ पोक नपाउँदो रहेछ कि, पोक नपाउँदो रहेछ, अरू पाउँदो रहेछ। भाइ पोक पाउँदैन? पोक पोक अँ ए पोक थकाली सेट चाहिँ पाउँदैन।
ग्रिल पोक मात्र पाउँछ। ग्रिल पोक पाउँछ।
ल ठिक छ केटा, त्यो चाहिँ नरहेछ भनेपछि चिकनै गर्ने, तिनवटा चिकन गरिदिनु है। ल केटा, हामीले चाहिँ सबसे सस्तो रोज्यो। मलाई फेरि लोकल मन पर्दैन कि, लोकलको चाहिँ झोल कि लोकल खान्छस्? मैले लोकल खान्छु, लोकल चाहिँ अँ त नि, लोकलको फेरि लोकल मिठो हुन्छ भन्नु त, तर झोल खान्छ नि त होइन।
ब्रोइलरहरूले।
हामी फेरि मासु खाने मान्छे कि, झोल पानीको नै खान्छ मलाई कोही, ए पानी मैले खान्छु, हामी पानी खाने मान्छे होइन, हामी लोकल खाँदैन, हामी ब्रोइलर खान्छौँ। प्राइजिङको अनुसार गर्दाखेरि चाहिँ चिकन थाली सेटको चाहिँ ठिकै हो होइन, not bad होइन, राम्रै हो। अरूको चाहिँ अब अलिकति एक्सपेन्सिभ साइडतिरै जाँदो रहेछ। हुन त मटन त जता पनि एक्सपेन्सिभ पर्छ क्यारे, र यस्तो रहेछ हल्का एक्सपेन्सिभ साइडतिरै जाँदो रहेछ है खानेकुरा चाहिँ। तर यो बाल भएन, एक दुई पैसा बढी तिरेर मिठो पाउँछ भने चाहिँ हामी तिर्न रेडी छौँ। Let's see. अनि यहाँको स्पेसल चाहिँ यस्तो छ, स्पेसल होला होइन कि यस्तो यस्तो नै खाने हो? ओए यो मुजी मगाउनु पर्छ, ओरियो मगाउनु पर्छ, ओरियो आलु बास्केट 240 हो। अहिले भातसँग खान ठिक हुन्छ नि त यो आलु बास्केट। यो के भुजिया के? अँ पहिला भातमा आउँछ कि आउने हेरौँ। चिसो चिसो के खान्छ हेरे। ल केटा एकछिनमा चाहिँ हामी यो मुजी माथितिर पनि चढ्न जान्छौँ के अरे होइन, के कस्तो छ हेर्छौँ होइन। यो चाहिँ अनि हाम्रो यति रहेछ होइन, पुरै यो त मुजी साँच्चै यति हो क्या हो। ल माताचोत। अहिले रिभ्यू हानौँ ल यतातिर चाहिँ है। ल केटा, आज म तिमीहरूलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिस डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. खाना चाहिँ यसरी आउँदो रहेछ नि। हाम्रो भर्खरै उस पनि एड गरिसकेका छौँ, के भन्छ अरे त्यसलाई, घिउ। म चाहिँ हल्का दालमा पनि हाल्छौँ। खाना चाहिँ यसो हेर्दाखेरि चाहिँ भेराइटी चाहिँ टन्नै देखेको छ है, भेराइटी चाहिँ।
तर स्याड पार्ट भनेको भुजिया चाहिँ नआउँदो रहेछ। भुजिया चाहिँ हामीले चाहिँ एक्स्ट्रा मगाउन मिल्दो रहेछ, त्यही भएर भुजिया चाहिँ मगाएको छौँ क्यारे होइन। अब कति पोर्सन आउँछ 280मा त्यो पनि हेर्नेछौँ होइन। अनि भाइ र बहिनी चाहिँ पुरै उस धुनु गएको, के भन्छ अरे, हात धुनु गएको छ क्यारे। खाम तर हेर्दाखेरि चाहिँ यो चाहिँ बब्बाल होला जस्तो छ होइन। अब अरू त अब ठिक छ, अब खाएपछि भनौँ न। एउटा आलु चाहिँ यति आउँदो रहेछ है, झुइमुरी आलु। यो आलु त लास्टै उसवाला आउँदो रहेछ, युनिकवाला के। हेर्न भाइ, उसै कति पातलोवाला टाइप्समा आउँदो रहेछ क्या। यसलाई चाहिँ झुइमुरी आलु भन्दो रहेछ। सेकेन्ड लड हो होइन। खाना चाहिँ एकदम मिठो भइरहेको छ मलाई चाहिँ। यो दुइटालाई चाहिँ के छ अहिले सोधौँला होइन। मलाई चाहिँ मिठो लागिरहेको छ। अनि बेस्ट पार्ट भनेको चाहिँ यहाँ चाहिँ यो मासु चाहिँ ए मासु भने यो आलु चाहिँ बब्बाल छ यार केटा यार। मैले थपाए थपाए गरेको छु कि होइन। अब भात पनि देख्न सक्छ, अनि ग्रेभी पनि दिँदो रहेछ है। अनि अरू के पर्छ पर्दैन भनेको, अनि ग्रेभी स्रेभी भन्नलाई ए अँ ग्रेभी पर्छ भनिदिएँ मैले होइन। ल ठिक छ, दामी छ, दामी छ। यो कुराहरूको चाहिँ यहाँ चाहिँ अचार चाहिँ 3-4 थरीको दिन्छ है केटा। योवाला दिन्छ, होरियोवाला दिन्छ, अनि उ त्योवाला दिन्छ, अनि अर्को चाहिँ त्यो झोलवाला। अँ हालिदिनु हालिदिनु, भातमै हालिदिनु। बस धन्यवाद। ल केटा ग्रेभी है। सो गाइस फाइनली खानासाना खाइसकेको छौँ। यति चाहिँ फाल्नु पऱ्यो किनकि पेट चाहिँ लास्टै फुल भइसकेको छ, त्यही भएर फाल्नु पऱ्यो, नत्र चाहिँ फाल्न चाहिँ मन थिएन। ओभरअल भन्दाखेरि चाहिँ खाना चाहिँ एकदम मिठो थियो है। यो चाहिँ हामीले चाहिँ के भन्छ अरे 600 समथिङ कति चाहिँ 45 हो है त्यस्तो। त्यसको अरू खाना थालीको चाहिँ 700 माथि नै छ होइन। यो चाहिँ हामीले चिकन खाएको थियो, लोकलको चाहिँ 700 समथिङ छ। तर यसमा चाहिँ अलिक एउटा झ्याउ भनेको चाहिँ के छ भने चाहिँ यो खानामा मैले झ्याउ भेटेको चाहिँ त्यो ग्रेभीमा चाहिँ अलिकति टेस्ट छैन क्या, अन्त नि त्यस्तो उस छैन क्या, च्वाट्टा छैन कि ग्रेभी अलिकति झोल बढीवाला चाहिँ ग्रेभी छ। त्यो बाहेक चाहिँ अरू सबै बेस्ट छ। बेस्ट चाहिँ मलाई यहाँको चाहिँ आलु लाग्यो, त्यो अघि देखाएको देखाएको चाहिँ त्यो आलु छ होइन। अनि भेराइटी पनि टन्नै दिँदो रहेछ। अनि साथसाथै सबैभन्दा बेस्ट पार्ट चाहिँ ग्रेभी पनि थप्न पाउँदो रहेछ र तरकारीहरू त जति पनि थप्न पाइयो होइन, त्यो त कमनै भयो नि त। अनि त्यही हो केटा, यस मिठो लाग्यो। ओभरअल चाहिँ मैले चाहिँ 10मा 8, 8 चाहिँ खानालाई मात्र होइन कि टोटल उसलाई दिएको के, एकदम दामीवाला 8 केटाको, त्यो खोयावाला त्यो मन लाए नलाए दिएको होइन कि 8 केटा। अहिले बढ्नु पनि सक्छ, म अझै राम्रोसँग भ्रमण गरेको छैन होइन। अन्त ठाउँ अनुसार चाहिँ बवालै हो होइन। 600 कति त ठिकै त हो आजकलको लेखीमा त, नत्र त जस्तो नर्मलमा गयो पनि 450 त्यस्तो एराउन्ड त परिहाल्छ नि होइन। अनि अलिकति लेक साइडतिर गयो भने 600 700 550मा पनि पाउँछ, नपाउने होइन। र ओभरअल राम्रो छ फुड एम्बियन्स सबै टोटल हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। अनि बाहिर बस्दाखेरि चाहिँ अलिकति चाँडो चाँडो भात खानु पर्दो रहेछ, नत्र चिसो भइहाल्दो रहेछ भात चाहिँ। अहिले जाडो भएर पनि त्यही भएर रिकमेन्ड चाहिँ भित्रै बसेर खानु होला। बाहिर बस्दाखेरि चाहिँ भात चाहिँ एकदम चाँडो चिसो भएको फिल गरेँ क्या। हावा डेन्जर लाखा नि त, हावा त लाखेन कि तर चिसोवाला हावा लाखा, त्यही भएर। ल केटा अब चाहिँ एकछिनपछि टोइलेटतिर देखाउँछ, टोइलेट झन् बवाल छ, भित्रको एम्बियन्स पनि एकछिनपछि हेरौँ ल। अनि त्यसपछि म चाहिँ हामी माउन्ट एभरेस्ट पनि चढ्नेछौँ यता माथि गएपछि। अनि त्यो पछि चाहिँ उता पनि म चाहिँ के हो रहेछ कि पुरा हिमाल सिमाल रहेछ, त्यो पनि हामीले जाँदाखेरि देखाउँला त्यताको सिन त होइन। त्यही भएर अब डाइरेक्ट टोइलेटतिर भेटौँला त्यसो। त्यतिकोमा एउटा कुरा चाहिँ भन्न बिर्सेँ चाहिँ यहाँको चाहिँ सर्भिस चाहिँ सुपर फास्ट र भेरी गुड एक्सिलेन्ट छ। सर्भिसको लागि चाहिँ 10मा एकदम दामीवाला 9.5 के होइन। 0.5 चाहिँ किन नदिएको भने चाहिँ भोलि नमात्तोस् भनेर। सर्भिस चाहिँ बवाल थियो, त्यो भयो भन्नु बिर्सेँ नि त होइन। खाना पनि कस्तो चाँडो आएको थियो नि है। हुन त अब कहिलेकाहीँ चाहिँ ढिलो होला होइन, नत्र आज चाहिँ एकदम हामी आउँदाखेरि चाहिँ चाँडै आएको थियो आज चाहिँ। अनि छेउछेउको मान्छेहरूले पनि चाँडो चाँडै पाएको थियो। त्यही हो, त्यो कुरा चाहिँ भन्नै पर्छ नि त होइन। सर्भिस चाहिँ भेरी गुड एक्सिलेन्ट है केटा, बवाल छ सर्भिसिङ। अब बिलसिलतिर पनि अनि डाँडा साँडा चढौँ अनि भेटौँला। गाइस हाम्रो चाहिँ उस भइसकेको छ, खानपिन भइसकेको छ होइन। अनि त्यतिमा चाहिँ अब दादाले यहाँ त भ्रमण देखाउँछ। अब यो चाहिँ यति होइन, यसको साइज चाहिँ यता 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 खिच त भाइ, यसको अब साइज देखाउँछ दादाले, पुत्ला देखाउँछ यसलाई। यसको साइज देख्न सक्छ कति ठुलो छ।
औ नो, यतिको लन्ड।
अनि ल केटा साइज देख्न सक्छ आम्बो। पछाडि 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 जाउँ न हरिप रहेछ। Look at those sexy booty, sexy booty. अनि मेबी यसमा कलर उस पनि हाले जस्तो लाग्छ होइन, के भन्छ अरे बत्ती सत्ती नै हाले जस्तो लाग्छ होइन। त्यहाँ हेर्न उस छ नि कि साउन्ड आउने हो यार, यो त थाहा भएन।
अँ। होइन होला।
अनि अर्को चाहिँ यहाँ चाहिँ यत्रो ठुलो उस पनि राखेको छ, यो के भन्छ अरे भाइ यसलाई, टिभी पनि राखेको छ।
डिस्प्ले।
अनि यो केटा कुनै शान्ति नै हिमाल नरहेछ के, मैले उता हेरेको माउन्ट एभरेस्ट रहेछ यो।
यो हो।
अँ समिट हानिदिउँ न त है केटा है।
ल अब समिट गरौँ न त अब चाहिँ। अँ।
उसमै त्यही लेखिदिनु पर्छ क्या हो। फाइनल्ली माउन्ट एभरेस्ट चढ्ने सपना पुरा भयो।
समिट भनेर।
यो चाहिँ हामीले स्नो लियोपार्ड मैले नै मारेको हो। यसलाई चाहिँ मैले होइन माउन्ट एभरेस्टको बाटोमा जाँदाखेरि ठ्याक्क भेटेको थिएँ होइन, भिडन्त भएको थियो, 1v1 भएको थियो, एक सर्ट हानेर नक हानिदियो क्या यसलाई के। यो मरेको छैन, यो जस्ट कोमामा पुगेछ, त्यही भएर यो रियल स्नो लियोपार्ड हो। यसलाई चाहिँ हामीले यहीँ सजाउनु राखेको छ। यसको अब कुन दिन कोमाबाट निस्किन्छ अनि सबलाई खान थाल्छ होइन, भात खाइरहेको मान्छेलाई खाइदिन्छ। त्यही भएर अलिकति होसियार भएर खानु होला भात खाने चाहिँ। यो त छ माउन्ट एभरेस्ट, ल म्याच माउन्ट एभरेस्ट। यो चाहिँ मेरो अब 11th चोटि हुन्छ माउन्ट एभरेस्ट भएर म 10 चोटि म चढिसकेँ, अब आज पनि चढिदिउँ होइन, 11th time है। ओहो गाह्रो छ नि यहाँ।
ओहो, बेस क्याम्प दाइ।
यो चाहिँ मैले मेरो साथीलाई पर्सनल्ली होइन फोन गरेर यहाँ ल्याएको हो कि। पर्सनल्ली हनुमान चिन्छ नि, हनुमान, जय हनुमान। हनुमानलाई माउन्ट एभरेस्ट टिपेर यहाँ ल्याइदिनु भनेको, ल्याइदियो कि। घरमा छोडिदियो भनेको क्या अरे, अब घरमा अलिकति अप्ठ्यारो भयो, क्याफे स्याफे हेर्न तनाव छ नि त, अब माउन्ट एभरेस्ट हेर्न थाल्यो भने बिजोग हुन्छ नि, हामीले यहाँ राखिदिएको।
Congratulations.
यो चाहिँ मेरै पुत्ला है केटा।
You have successfully climbed Mount Everest.
त्यो म र Hanuman, Hanuman त्यो राम लक्ष्मणवाला हनुमान होइन, अर्कै हनुमान हो केटा।
बधाई छ, तपाईँले सफलतापूर्वक सगरमाथा आरोहण गर्नुभयो।
फेरि त्यो सोच्ला होइन, यो अर्कैवाला हो, यो भगवान् हनुमान होइन है, यो चाहिँ हाम्रो साथी हनुमान। ओए यो चाहिँ दादा है केटा हो। यहाँ चाहिँ पुरा उस पनि दिँदो रहेछ केटा, के भन्छ अरे पुरा यहाँ।
Congratulations. You have successfully climbed Mount Everest.
ओए ओए यहाँ त कङ्ग्रेचुलेसन्स ओए होइन, तर यो कुराहरू राम्रो यार।
बधाई छ, तपाईँले सफलतापूर्वक सगरमाथा आरोहण गर्नुभयो।
यो डन्ठा पनि रहेछ, अनि कृपया यो डन्ठा चाहिँ चोरेर घर नलानु होला, दामी रहेछ यार होइन।
Congratulations. You have successfully climbed Mount Everest.
नत्र त हामीले उसमा मात्रै देखेको थियो नि त, म के अरे माउन्टेन म्युजियममा देख्थेँ नि त, तर यहाँ पनि यो पनि एक्सपिरियन्स गर्न पाउँदो रहेछ।
बधाई छ, तपाईँले सफलतापूर्वक सगरमाथा आरोहण
धेरै राम्रो, धेरै राम्रो। अनि यता हेरौँ त भाइ, अनि यतापट्टि चाहिँ होइन अब मान्छे धेरै आउँछ नि त भाइ, मान्छे धेरै आउँदाखेरि चाहिँ पालो कुर्नुपर्छ के।
You have successfully climbed Mount Everest.
तर अनि कृपया अनि समिट चढ्दाखेरि चाहिँ फोहोर नगरिदिनु होला, किनकि तिमीलाई थाहै छ अहिले ग्लोबल वार्मिङ भन्ने कुरा, ग्लोबल वार्मिङले हामी जस्तो क्लाइम्बरहरूलाई गाह्रो पार्छ, त्यही भएर त्यस्तो चाहिँ नगरिदिनु होला है। तर ओभरअल भन्दाखेरि चाहिँ मिठो छ। हेर्नु भाइ यार, सही छ त यार। जा चढ त पनि तैँले राम्रोसित टुप्पोसम्म पुगेनस् बाबु। जाडो भएन? ओए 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 बहिनी, बहिनी त नचढ्ने अँ, खोइ त बहिनी चढेन त यार भाइ यार, अँ बहिनी त चढेन त यार,
तपाईँले सफलतापूर्वक सगरमाथा आरोहण
हिँड्न सक्दैन कि
सक्दैन हिँड्न।
Congratulations.
ओ set, तर मजा रहेछ।
You have successfully
लगडा अब हामी तलतिर जाऊँ, म तल देखाउँछौँ है त।
रेस्क्यु गर्न आयो।
ओए रेस्क्यु गर्न आएँ दादालाई फेरि यहाँ त्यत्तिकैमा। अनि यस्तो पनि छ केटा, यहाँ चाहिँ अब तिमीहरूले आफ्नै उस पनि एडभर्टाइजमेन्ट गर्न मिल्छ होला, तर हालैमा चाहिँ दौराले आफ्नो मात्रै गरिरहेको छ। यो राम्रो रहेछ। ल अब हामी भित्र देखाउँछौँ है, भित्र
फोटो दिन्छु।
थम्नेलको लागि होइन, उ त्यो बाहिर खिच्नु पर्छ, छोड्दै त्यहाँ खिच्दैन, बाहिर खिच्छु कि थम्नेलको लागि एउटा ट्याक्क।
एभरेस्ट।
ल भित्र चाहिँ खासै राम्रोसँग देखाउन मिल्दैन होला केटा हो, किनकि अब भित्र बिचरा अरू मान्छेहरू खाना खाँदैछ होइन, अनि अप्ठ्यारो मान्न सक्छ। म यसरी झ्याससम्म मात्रै देखाइदिन्छु, तिमीहरूले आफै स्क्रिनसट गरेर या उस गरेर हेर्न सक्छ होइन। यतापट्टिको सिन चाहिँ म अहिले बाहिरबाट नै देखाउँछु क्या अरे, बाहिरको स्पेस चाहिँ यस्तो रहेको छ है। आमाको फोन आयो फेरि यार त। ल अब हामी भित्र जाऊँ है। ए त्यो टोइलेटनिर हिँडेँ म, सेम पारिदिन्छु। ल जाऊँ बहिनी, के यहीँ बस्ने हो क्या? औडा रहेछ आखिरी बहिनी त, हिमाल चढेर आऊ पहिला, जाऊ चल चल, यस्तो अल्छी नै हुनुहुन्न यार त त्यो। Thank you मेरो भाइ यार, कुशल डेन्जर हाँस्दो रहेछ यार। ल केटा त्यस्तै चाहिँ हाँस्नुपर्छ होइन। ल ठिक छ, thank you भाइ। ए हो ल आउनु त भित्र, thank you मेरो भाइ। ल ल केटा भित्रको चाहिँ यस्तो छ है, च्याक्क लगाएर यता मान्छे सान्छे खाँदैछ क्या अरे होइन, त्यही भएर यता चाहिँ नदेखाऊँ। ओ हिँड त मेनली भनेको हामी टोइलेट जानुपर्छ। टोइलेटमा मेरो अघि यस्तो डेन्जर घटना भयो के, म केटाहरूलाई देखाउँछु कि त्यो घटना कस्तो भयो। त्यस्तो तिमीहरूलाई त ए के गरेको जस्तो लाग्ला होइन, तर म चाहिँ ठिस भएको थिएँ, यस्तो थियो कि अघि होइन। यता खिच त भाइ, यस्तो थियो कि अघि च्याक दिदीहरूले।
सफा गर्ने हो नि त।
यस मेरो दिदी भेरी गुड होइन। यस्तो भएको थियो कि ट्याक्क मुख सुक होइन, ए खाना आएको थिएँ होइन, मैले यस्तो बटन खोजेँ क्या, आइ भयो होइन। अनि तल गरेर आफै आउँदो रहेछ क्या, मा आइ भयो क्या अघि यस्तै भयो क्या। आइ मैले सुरुमा थिचेर यस्तो गरेको थिएँ है, थिचेर आयो होला भनेर सोचेको, फेरि यस्तो गरेको यत्तिकै आउँदो रहेछ। त्यही हो केटा आएर मैले अलिकति नयाँ देखेँ क्या। अनि प्लस हेर न यहाँ उस पनि बवाल छ नि त भाइ, यसो देखाइदियो त यार, टोइलेट पनि हरिब छ यार, कसम यार, टोइलेटमा बसौँ बसौँ भाइ खान्छ कि। अनि यहाँ आउँदाखेरि चाहिँ तिमीहरूले के गर्नु भएन भने चाहिँ यस्तो यस्तो चाहिँ नगर है, यस्तो यस्तो यो चुतियाको चिज चाहिँ नगर है, बिग्रिन सक्छ। मजा आउँदो रहेछ है। ओइ बिग्रियो।
मैले गरेर जस्तो नगर।
होइन है, clean hands are safe hands रे के, बुझेनौ? ढोक्रा पनि दामी देख्दो रहेछ। टोइलेटहरू त अब यो नदेखामा एकदम राम्रो छ नि, क्लिन छ। अहिले चाहिँ ओ देखाइदियो देखाइदियो माकुरे, दामी छ यार टोइलेट पनि यार, I like it है, राम्रो छ, टोइलेट is very clean. अनि अब तैँले चाहिँ त उता अक्वर्ड होलास्, मै गर्छु, जा जा जा, तैँले अक्वर्ड होलास् कि त्यहाँ मान्छेहरूको क्यामेरा खिच्न ए झ्याझु गर्दैला। खोल्न चाहिँ यसरी खोल्ने है। यो चाहिँ टोइलेट भइहाल्यो क्या अरे। अब उता चाहिँ केटीहरूको टोइलेट देखाउनु भएन, यता पनि छ। त्यही केटा ओभरअल यही हो होटल चाहिँ। ओए ल ल सबैले धन्यवाद धेरै धेरै, हामी अब पछि आउँदै गरौँला। धन्यवाद भेरी मच। Thank you, पछि आउँछु नि है। हुन्छ हुन्छ, ल केटा धन्यवाद धन्यवाद।
अनि यो चाहिँ हाम्रो प्रिभिलेज कार्ड हो सर।
ओ ए हो, ओ के हुन्छ यसमा?
यो चाहिँ अब 10% डिस्काउन्ट हुन्छ सर।
ओ my God,
हाम्रोमा चाहिँ अब जस छवटा आउटलेट छ भने हजुरको काठमाडौँको पाँचवटा ब्रान्चमा पनि यो चाहिँ लागु हुन्छ। यो लाइफ टाइमको लागि पनि 10% डिस्काउन्ट है।
ओ thank you very much, धन्यवाद
Thank you sir.
रोटीको
धन्यवाद।
लिएर आउनुपर्छ।
हुन्छ हुन्छ, धेरै हुन्छ हुन्छ, हस्। ओ राम्रो रहेछ, एकदम राम्रो रहेछ, मन पर्यो।
राम्रो छ कि यो काठमाडौँमा पाँचवटा ब्रान्च छ यसको।
अँ मैले काठमाडौँको पनि देखेको थिएँ एउटा चाहिँ, त्यो कहाँकोनिर रहेछ, त्यो त झनै डेन्जर बनाएको छ कि, त्यो घरभित्र जस्तो रहेछ कि।
त्यो त झन् तर यो भन्नाले यो बाहिरको सेटअप चाहिँ पोखराको राम्रो छ क्या। पछिमा हामीले यहाँ माछा पनि हाल्छ, रङ बिरङ्गी दामी हुन्छ कि
हजुर हजुर, जस्ट चिल रहेछ।
माथि चाहिँ यो लाइटनिङ सब हुन्छ, राम्रो देख्छ क्या।
हजुर, पछि नै आउँछु नि आज त जस्ट बेस्ट।
फ्यामिली लिएर आयो हुन्छ कि आमाहरूलाई लिएर आयो हुन्छ।
हुन्छ हुन्छ, हजुर।
यसो रमाइलो हुन्छ। अरू के भन्नु?
अरू त केही छैन, अब यसो यताउता देखाउँछ नि भाभी।
ल सोल्टी राजा, चिल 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 भाइबमा।
धन्यवाद। ल हस्। ल केटा त्यही हो कुरा चाहिँ होइन, यस हामीलाई चाहिँ प्रिभिलेज कार्ड पनि दिएको छ है। यसले चाहिँ हामीले अब लाइफ टाइमको लागि उस पाउँछ अरे, के भन्छ अरे भाइ, 10%।
ए हो,
10%। यो चाहिँ अब तँलाई दिन्छु नि म, त जान। डेन्जर हाँस्यो त यो भाइ त, किन हाँसेको भाइ? दामी छ नि मेरो भाइ यार, कहाँ आएको? ल मा याकको मासु खान। ल केटा यहाँ याक स्याक पनि रहेछ है, यस धेरै उसहरू रहेछ यता चाहिँ, के भन्छ अरे म्युजियम स्युजियम, साथसाथै यता चाहिँ किड्स प्ले जोन पनि रहेछ। यहाँ चाहिँ हाम्रो एउटा दिदी पनि बसिराख्नु भएको छ। अब तपाईँहरूको बच्चा बच्चीहरू ल्याएर राख्यो भने चाहिँ होइन, कोही कोही मुला सागहरू भागिदिने सागिदिने गरेर दिदीले चाहिँ यसो हेरदेखार गरिदिन्छ होला मिमी, होइन दिदी? तपाईँले यसो केही नहोस् भनेर क्या होइन। भनेपछि तिमीहरूले चाहिँ अब बच्चा सच्चा छ भने यहाँ छोडिदिने, अनि तिमीहरू र तिमीहरूको बुढी चाहिँ आएर उता इन्जोय गर्ने क्या तपाईँहरूको होइन, ट्याक्कै इन्जोय गर्ने। अब बच्चा केही हुन्छ भने डर भएन। हाम्रो बच्चा उता छ, अघि नै बहिनीलाई यहीँ छोडेर जानु पर्दो रहेछ है दिदीको निगरानीमा।
तिम्रो जोन चाहिँ यहाँ पो रहेछ त।
ल अनि यहाँ चाहिँ यत्रो ठुलो एकदम उस गरेर रहेछ कि, यहाँ पनि उस रहेछ, के भन्छ यत्रो ठुलो पेन्टिङ, आम्बो राम्रो छ हौ। अनि साथसाथै भोलिको दिनमा चाहिँ यहाँ पुरा कछुवा सछुवा अनि के अरे त्यो फिस सिस पनि राख्छ अरे यता है। अँ कछुवा त राख्दैन होला, फिस चाहिँ राख्छ। अनि पार्किङ कछुवा पाल्न इलिगल छ नि, बेच्न किन्न पाउँदैन क्या, तर किन्नेले किनिरहेको छ। एउटा फोटो हान्नुपर्छ नि जानलाई।
हेलमेट।
ओ सिट, हेलमेट ल्याएर आएछ नि त एउटा भाइले चाहिँ हेलमेट ल्याउनु बिर्स्यो। त्यस्तो छ यो हो दाउरा थकाली। कहाँबाट फोटो खिच्ने होला त? सो गाइस फाइनल्ली ओभरअल चाहिँ हाम्रो फेरि रेटिङ अलिकति बढेको छ। ओभरअल हेर्दाखेरि अघि नै 8 दिएको थिएँ भने 9 दिन चाहन्छु, किनकि अघि नै मैले राम्रोसँग हेरेको थिएन। प्लस उता बच्चाहरूको लागि धेरै ठाउँमा हुन्छ आजकल चाहिँ होइन, धेरै अलिकति ठुल्ठुलो ठाउँहरूमा धेरै जस्तो ठाउँहरूमा खेल्ने कुराहरू बनाइदिएको हुन्छ। तर यसमा चाहिँ खेल्ने ठाउँ मात्र नभइकन तपाईँहरूको बच्चाहरू केही नहोस् भनेर त्यहाँ हाम्रो एउटा दिदी स्टाफ पनि राखिदिनु भएको छ भने एम्बियन्स पनि बवाल छ। प्लस अब यो पुरा चढ्ने सर्ने होइन, यसले चाहिँ अब दाउरा थकालीको उस मात्र होइन कि हाम्रो समथिङ प्रिजर्भ पनि गरेको छ नि त, अलिकति नेपालमा यस्तो यस्तो छ है भनेर पनि देखाएको छ नि। साथसाथै उहाँ माथि देखेन नि हिमाल सिमालको होइन, कुन कुन हिमाल मैले राम्रोसँग त पढिनँ कि, हिमाल सिमालको डेकोरेसन पनि बवाल गरेको छ भने होइन। यस्तो के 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 छ। उता पछाडि याक पनि रहेछ मुला साग, त्यसलाई चाहिँ काटेर खानुपर्छ होइन। अनि यता चाहिँ मुला चितुवा पनि छ के, यस बच्चाहरूको लागि पनि उस भयो अलिकति के भन्छ अरे भाइ, भुल्ने बाटो। अनि हामी ठुल्ठुलो मान्छेहरूलाई पनि भुल्ने मजा होइन त नि। जस्तै हामी त्यो चढ्दाखेरि सोचेको थिएन त्यस्तो हुन्छ भनेर, उहाँ गएर कङ्ग्रेचुलेसन सङ्ग्रेचुलेसन पनि भन्दो रहेछ होइन। होपफुली अब यहाँको हाम्रो म्यानेजमेन्ट सिस्टमले राम्रोसँग म्यानेज गरोस् यो चिजहरू होइन। नयाँमा मात्र राम्रो होइन कि पछि पनि राम्रो गर्नु पऱ्यो होइन। साथसाथै सक्छ भने भोलिको दिनमा अझै अपडेटहरू ल्याउनु पऱ्यो कि होइन त नि। अपडेटहरू ल्याउँछ होला पनि, जस्तै अब माछा साछा पनि पाल्ने कुरा भइरहेको रहेछ होइन। राम्रो छ ओभरअल, एकदम राम्रोवाला 9 दिन चाहन्छु होइन, एकदम राम्रो लाग्यो। टोटल ठाउँ र खानेकुरा हेर्दाखेरि प्राइसिङ चाहिँ हल्का महँगो फिल हुनसक्छ होइन तिमीहरूलाई होइन, तर ठाउँ अनुसार चाहिँ बेस्ट हो, मन पर्यो। अनि अर्कोचोटि चाहिँ म आउनेछु यहाँ। अनि साथसाथै एउटा प्रिभिलेज सानो कार्ड पनि दिएको छ, अब आयो भने युज गर्नेछु। त्यो डिस्काउन्ट त दादाले जता पनि एक्सेप्ट हो नि केटा। त्यही हो, पार्किङको व्यवस्थापन पनि बाहिर पनि टन्नै छ भने भित्र गाडीको लागि पनि राम्रै छ पार्किङ व्यवस्था। अनि भर्खरै एउटा अर्को मान्छेले अब कुनै हाम्रो यहीँको कस्टमर नै यहाँ हेलमेट राखेको थियो है, उसको पनि केही भएन कि हेलमेटको चोरी सोरी हुनेको डर पनि भएन, किनकि मामा पनि हुनु रहेछ यहाँ चाहिँ होइन, मामाले पनि हेर्नुहुन्छ होइन। तर आफ्नो हेलमेट त आफै केयर गर्नुपर्छ मेनली त, अब उनीहरूले जिम्मा लिने कुरा त होइन नि त बाहिर राखेपछि। तर ढुक्क चाहिँ छ है, यस 100% त भन्न मिल्दैन, अलिकति ढुक्क चाहिँ छ। त्यही हो केटा, अब यति भन्दै अब हामी चाहिँ आज अब हुडी सुडी लिन जान्छौँ। त्यही हो, अब बाई बाई दाउरा थकाली, see you next time, peace out. ए केटा त्यत्रो भने म चाहिँ लोकेसन देखाउने बिर्सेछ, लोकेसन चाहिँ कहाँ हो भने चाहिँ होइन, यहाँ मुनि बिरौटा चोक छ भने यता माथि चाहिँ त्यो पुरानो एयरपोर्ट हो, त्यहाँबाट ऊ त्यहाँ मुस्ताङ चोकभन्दा हल्का मुनि हो, ऊ त्यो मुस्ताङ चोक हो भने त्यहीँनिर देख्न सक्छ। अब कसैले थाहा छैन भने चाहिँ यहाँ एकदम चलफल पुइमे फास्ट हाउस पनि छ, पुइमे फास्ट हाउसको पारिपट्टि हो है। त्यही हो केटा, उतै भेटौँ ल। फाइनल्ली हामीसँग फेरि माल आइसकेको छ। धेरै पछि यो हेडलाइट पनि पाइसकेको छ, रिस्टक भइसक्यो, 2 पिस मात्र छ होइन। एकदम सस्तोवाला हेडलाइट, मात्र 2700 रुपियाँवाला हेडलाइट पनि आइसकेको छ भने ब्याट्री त अब के देखाइराख्ने, त्यो त हाम्रो चाहिने चिज यार यिनीहरू त यार। यस्तो यस्तो बक्चरी सामानहरू किन्नुपर्छ केटा हो। ए अँ त है, त्यो पनि छ है। ल केटा, अब काम धेरै छ, त्यो टन्न अर्डरहरू डेलिभरी गर्नु छ। साथसाथै यसको पनि हाम्रो फाइनल उस भएको छैन होइन, हल्का फुल्का लास्टको डिटेलिङ भ्याउनु छ यिनीहरूको चाहिँ होइन। हेर्दा त तिमीहरूलाई ठिकै लाग्यो होला, तर यसको ट्युनिङ गर्नु बाँकी छ। कार्बोरेटर ट्युनिङ गरे जस्तो यसलाई पनि ट्युनिङ गर्नु बाँकी छ। त्यो पछि काम भ्याएर प्रिन्ट गर्न दिएर बल्ल हुन्छ सुरु। अझै हाम्रो आउन लागेको डिजाइनहरू चाहिँ यो छ होइन, एउटा यो छ है, यो त एउटै कपडाको यो तिनवटा होइन भने अर्को चाहिँ छ होरे पनि, यो डिजाइन पनि छ हाम्रो होइन। यो चाहिँ अहिले झिक्दैन, अलिकति पछि टाइम लाग्छ होइन। यो छ, अनि अर्को हाम्रो यो यसको फाइनल डिटेलिङ भएको छैन नि, यो पनि छ है स्टकमा चाहिँ, तर यो अहिले झिक्दैन। राइट, ल चाहिँ कम्प्लिट भइसकेको छ। अनि यहाँ भोसडीहरू डेन्जर हल्ला गरेर बसेछ यार।
2 गेमरलाई 16 किलोको चाक टर्क हान्न लगाउनु पर्यो रे। यहाँ दाइ च्यालेन्ज भइरहेको के।
गिफ्ट 30 सेकेन्डसम्म टर्क।
30 सेकेन्डसम्म टर्क के ल केटा, ट्याप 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 ल। 8-8 केजीको चाक हल्लाउन मन हेर्न मन छ भने ट्याप ट्याप 30 सेकेन्डसम्म है ल। Thank you so much snake.
ए मुजी, एउटा यहाँबाट एउटा यहाँबाट लाइभ। ए यो कुन स्टाइलको लाइभ हो भाइ यार? ए यहाँ त मुला
10को 10को ढुक्को ढुक्को त्यसलाई हान्यो।
यहाँ रन्डी रोना भइरहेछ यार। कसले जितिरहेछ?
दुई गेम मैले जितेँ, अब यो चाहिँ त्यसले जित्ला जस्तो।
के हो त हार्यो भने चाहिँ?
हार्यो भने केही होइन।
ए आमा, यिनीहरूको डेन्जर भिडन्त भयो केटा यहाँ।
यहाँ भिडन्त भइरहेछ कि ओ।
हार्यो फेरि। चागल्ला चागल्ला।
चागल्लाम चागल्लाम।
चागल्ला चागल्ला।
ल ल ल ल, हजुरले नि मैले नि ल। त्यस्तो हुन्न केटा। मैले गरे जस्तै ल झन् ल।
ल केटा, चागल्ला नि रे।
दाइ, यस्तो भएन यार।
झेली भयो झेली पनिसमेन्ट। खोइ देखा नि त, देखा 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 यसलाई यसलाई।
चाकेर चाकेर 30 सेकेन्ड, 30 सेकेन्ड।
ए क्यामेरा ल ल ल। ए।
ब्याक क्यामेरा गर, तैँले क्यामेरा ब्याक गरेर देखाइदियो न।
ब्याक कसरी गर्छ थाहा भएन। कताबाट ब्याक गर्ने?
ए, यो त झेल्ली भयो यार, यो त यार, छ्या। ए भएन, यसलाई गाली गर, यसलाई गाली गर, मान्छेको।
यसले चाहिँ दुईचोटि हल्लाएको हो।
ल, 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 ल।
बिचको दुई अगाडि छ क्या।
ल, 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 हल्लायो, हल्लायो, ल। ए माछाको। फाइनली हाम्रो नयाँ नयाँ डिजाइन दिइसकेका छौँ होइन। त्यो चाहिँ हाम्रो एकदमै लिमिटेड हुनेछ होइन, धेरै बनाउँदैन हामीले, किनकि we like to experiment new things के, we want to make something sometime limited के। त्यही भएर अब चाहिँ हाम्रो प्याकिङ आज चाहिँ टन्नै धेरै प्याकिङ गर्नु छ, त्यही भएर चाहिँ लागिहालौँ भने अहिलेको एकदम चलफल डिजाइन केरा, केराले मार्केट खाइरहेको छ है। केरा चाहिँ हाम्रो अझै टन्नै बनाउँदै थिएछौँ। यो चाहिँ हामीलाई इमर्जेन्सी चाहिएर 10वटा मात्रै बनाएको, तर हामीले स्टिल कति टन्नै छापिरहेका छौँ। केरा चाहिँ अनलिमिटेड पाउँछ है केटा हो, किनकि देशमा धेरै केरा खुवाउने मान्छेहरू टन्नै छ। त्यो मुजीहरूलाई भगाउनुको लागि अब हामीले केरा खानु हुँदैन भनेर हामीले केरा बनाउँदै हो क्या। केटा जस्तो। ब्याक विथ केरा। अब चाहिँ प्रिन्टिङ स्रिन्टिङ हुन्छ, अब डाइरेक्ट काम भ्याएपछि भेटौँला है त। भित्र प्रिन्ट हान्दै थिएँ, यहाँ फेरि केटाहरूले पनिसमेन्ट जितिरहेको रहेछ। को मुजी हार्यो? ए ल, छ्या, ए भाग भाग भाग, लुजर। ए ज्याकेट खोलाएर दौडाउनु पर्छ अर्कोचोटि। ज्याकेट खोलाएर, हुडी खोलाएर, हुडी खोलाउनु पर्छ मुजीलाई। कहाँ गयो त? तिन। अलि चाँडो दौडी, चाँडो दौडी मुला। कति कति पोइन्ट आएको भाइ? कति कति?
ए दाइ, 300, 378।
ए छ्या मुजी, छ्या, 100 पनि नघटाएछस् मुजी, दौडी राम्रो छ। कान्छो मात्रै दौडी। हो। ए आइस हालेको। ए माका दौडी चाँडो, कान्छो मात्रै। ल केटा, अब नेक्स्ट च्यालेन्ज के त? ए नेक्स्ट च्यालेन्ज के हो? नेक्स्ट च्यालेन्ज
यो त उस भयो, आइस मात्रै हाल्ने यो।
के भयो? ए आइस नै हालिसक्यो हारेर।
दाइले हालेको।
हालेको त यसले मेरो यत्रो आधा केजी आइस हालिदिएको त।
ए अब नेक्स्ट के त? टी सर्ट खोलेर दौडिने। कान समातेर टी सर्ट खोलेर, कान समातेर टी सर्ट खोलेर दौडिने। ल केटा, अब नेक्स्ट गेम हेरौँ। यिनीहरूको टिकटक लाइभ चलिरहेको छ कि यतापट्टि होइन, म चाहिँ काम गर्दै थिएँ। ए टी सर्ट खोलेर ए त्यहाँ नाङ्गे, माथिको माथिको नाङ्गे, तल त अब लगा न बिरामी होला। ल म चाहिँ फेरि प्रिन्टिङतिर जान्छु। अँ केटा यता ल, खोल खोल खोल, माछा झेली गर्छस्, खोल खोल खोल, माछा झेली गर्छस्, खोल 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 खोल, खोल्नै पर्छ, खोल्नै पर्छ, खोल्नै पर्छ, माछा खोल, बेजती हारेछ हारेछ मुला, खोल बेजती। ए दौडी अब माको कान समातेर दौडिने हो। ए कान समातेर माको। ए खोइ कहाँ पुग्यो त्यो? कति रहनु हो? ए 5 राउन्ड। ए कान समात, कान समात, कान समात, कान समात, कान समात। ओ झेली।
दौडिँदैछ।
ए यसलाई नाङ्गे दौडाउने। अब बक्स लाएर, अब बक्स लाएर, अब बक्स लाएर, ए, अब बक्स लाएर खेल, बक्स लाएर, ए बक्स लाएर लास्ट एक त हान्नै पर्छ भाइ, बक्स लाएर यार। बदला के भाइ, रिभेन्ज म दिन्छु, मसँग कोइन टन्नै छ।
कसम हो?
हो के, ल बक्स लाएर हो।
इन्ड हो है केटा, ल। इन्ड हान्नु नि। अब इन्ड हो।
इन्ड।
बिल्ला यार।
हारुवा केटा आयो यहाँ भ्लग नहाल भन्दै।
हारुवा होइन।
के भयो त खास? के हाम्रो स्ट्राटेजी के मिलेन?
केटाहरू के भयो भन्दाखेरि पहिला फर्स्ट राउन्ड रोशन दाइले जित्यो, सेकेन्ड र थर्ड मैले जितेँ, फोर्थ रोशन दाइले जित्यो, फेरि मैले जितेँ। लास्टमा त त्यो कुवाएर यार सिधै 800 पोइन्ट पुगिदिरहेको त नि, मेरो त जम्मा 100मै अड्किरह।
ल मा।
भोलि फेरि हुन्छ लाइफमा, डेली अब।
डेली दादा दौडिन्छ।
डेली कहाँ दौडिन्छ, जित्छ भनेको।
एकदम फग भइसकेको छ, हाम्रो प्रिन्ट हानेर भ्याएको छैन है। यहाँ हाम्रो एउटा डेलिभरी टाइम भइसक्यो है, तनाव छ। फेरि हाम्रो चाहिँ कुनै कुनै कस्टमरहरूको चाहिँ एकदम चाँडो चाहियो भनेको थियो, त्यो भएर आज पठाउनै पर्छ। अब सबै प्रिन्ट हानेर भ्याउँदै भ्याएन, त्यही भएर हामी चाहिँ के अरे भाइ?
त्यो को हो त्यसलाई तिनीहरूको चाहिँ छिटो छिटो पठाइदिनु।
त्यो सकेसम्म सबै गर्छौँ, नत्र अब एकदम निडेडहरूलाई चाहिँ अहिले पठाइदिइहाल्छ।
ल केटा अहिलेसम्मको हाम्रो यो वाला।
होइन, यो वाला होइन।
ए धन्नमा ल केटा, ए नरहेछ, सरी सरी, अर्कै कुरा गर्नु लाग्थ्यो, अर्कै कुरा भयो। प्याकिङ गरेर भर्खरै भ्याइयो होइन, त्यो डेन्जर टाइम लाग्दो रहेछ प्याकिङ गर्न पनि, प्लस भर्खरै प्रिन्ट हानेर भर्खरै प्याक गरिसकेको छ। यहाँ देख्न सक्छ माल है। एउटा दुइटा चाहिँ हाम्रो अझै अर्डर कन्फर्म गर्नु छ, किनकि कुनै कुनै साइजेसहरू चाहिँ हामीसँग छैन, सबै सकिसकेको हुनाले फेरि कति चाँडो आउँछ कति चाँडो सकिन्छ कि, त्यही भएर टेन्सन हुन्छ कि होइन। यो राम्रोवाला tension, I like this kind of tension होइन। त्यही हो केटा। फेरि अर्को एउटा प्रिन्ट हान्न छ, त्यो प्रिन्ट हानेपछि देखाउँला। भाइले डेलिभरी गर्न जान्छ, यो कसरी जान्छ मलाई पनि थाहा छैन, यो जान्छ यही है तेरि गाह्रो। ल केटा हाम्रो पर्सनल है बुद्ध दाईले डेलिभरी गरिदिन्छ हाम्रो, फेरि चान्चुने मान्छेले गर्दैन नि फेरि। आम्बो अहिले जाम्ला त आउनु, केक किन्न जाम्ला अनि जाने आन्टी। बहिनीको बर्थडे पनि छ के त्यहाँ छेउको बहिनीको, त्यो बहिनीको लागि एउटा केक लैजाऊँ न होइन र। त्यही गरौँ। अनि आउँदाखेरि उस ल ल जाउँ। एउटा फेरि प्रिन्ट लिने कार्यक्रम। त्यो पछि आज चाहिँ हाम्रो श्रेया बहिनीको बर्थडे छ। अब ऊ चाहिँ अब माफिया क्याफेमा छ कि छैन थाहा छैन। अहिले एउटा केक भने पनि काटिदिनुपर्छ बहिनीलाई, त्यसको लागि चाहिँ अहिले बुद्ध दाइ र म जान्छु। यो चाहिँ भोसडी चाहिँ घर जान्छ अरे। अनि आज चाहिँ माथि क्याफिन कर्नरमा नि त्यो खोइ के हो, मैले स्टोरी देखेको थिएँ, खानु पऱ्यो भन्थ्यो, आइज न फ्रीमा खा भन्थ्यो के अरे। फर्स्ट टाइम होला फ्रीमा खान जान नपाएको। र प्रिन्ट लिन जानु लाग्छ अनि खोक्का नयाँ डिजाइन देखाउँछौँ केटाहरूलाई हामी। केटा आयो आयो, सर्फो आयो सर्फो। यो त हेर्नै पर्ने हुन्छ यार। किलरवाला है, लिमिटेड। यो चाहिँ एकदम हामीले साँच्चैकै लिमिटेड गर्छौँ होइन, यो चाहिँ हामीसँग धेरै हुँदैन है, एकदम लिमिटेड पारामा आएको छ। ओइ एकदम लिमिटेड पारामा। यताबाट कस्तो सानो देखेको है, तर बवाल ठुलो छ यो। अलि उता चाहिँ नजाम होला। सेक्सी। यो चाहिँ अब तिमीलाई डाइरेक्ट हानेर नै देखाउँछौँ, यताको एङ्गलभन्दा उताको एङ्गलबाट बब्बाल छ यो मोडल चाहिँ हामीले एउटा हुडीमा हानेर देखाउँछौँ। डबल एक्सेल हुडीमा हान्नु पर्ला है कि एक्सेल?
एक्सेलमा हान्नु।
एक्सेलमा फेरि मलाई ठ्याक्क हुँदैन कि राम्रोसँग। ल ल हामी हुडी एकछिनमा
तपाईँलाई कुन हुन्छ?
डबल एक्सेल नै हुन्छ, एक्सेल नै हुन्छ, जुन पनि हुन्छ। गाइस डिजाइन देख्न सक्छ, यस्तो आएको छ है, पुरै हाफ टोन गरिएको छ होइन डिजाइनमा चाहिँ, ताकि त्यो उस फिल नहोस् भनेर होइन। च्याक्क लाएर भयो है, साइड स्लिप्सहरू पनि भयो होइन। यो चाहिँ धेरै पछि हाम्रो चाहिँ यो सेकेन्ड डिजाइन हो स्लिप्सको चाहिँ होइन। पहिला हानेको डिजाइन चाहिँ उ त्यो थियो के अरे होइन, हाम्रो ओजी डिजाइन भइहाल्यो त्यो त होइन। त्यो पछि हाम्रो फकिङ आइकनको चाहिँ फर्स्ट स्लिपमा डिजाइन, स्लिप पनि फेरि चान्चुने छैन केटा, सब डिटेलिङ भरिएको स्लिप छ है। यो जोतकोवाला होइन नि फेरि हाम्रो। यता फेरि तरबाल, यता फेरि स्न्याक, पछाडि त्यो एकछिनमा देखिहाल्छ। अब भाइले देखाइदिन्छु कस्तो देखेछ भनेर चाहिँ। हत्तेरिका सक्दैन नि। यतापट्टि चाहिँ हाम्रो स्न्याक है, यो चाहिँ हाम्रो फेरि बवालवाला स्न्याक हो, त्यो चान्चुनेवाला होइन केटा। यो स्न्याकहरूलाई पनि त्यो रियल मान्छे स्न्याक हुन्छ नि, त्यो पछाडि पछाडि खुट्टा काट्नेहरूको लागि चाहिँ यो स्न्याक हो होइन। अनि यो मुजीहरूलाई मार्नको लागि चाहिँ यता तरबाल छ कि माथिकन तरबालले, यही तरबालले गाडिदिने हो कि होइन। यहाँ चाहिँ दादाको फकिङ आइकन भयो, यहाँ पनि सानो फकिङ आइकन छ भने पछाडि देख्न सक्छ स्न्याक र स्कुल। अनि प्रिन्टको साइज देख्न सक्छ, अलवेज बवाल ठुलो हुन्छ। यो सानो सानो त्यो खोया त्यो के भन्छ अरे लोप गरेर हाल्दैनौँ हामीले। प्रिन्टमा चाहिँ एकदम हाई क्वालिटी र के भन्छ अरे बिग साइजेसहरू बनाउँछ, किनकि टाढाबाट थाहा हुनु पऱ्यो नि त मुजी, होइन त नि भाइ, बवालवाला टी सर्ट आउँदैछ भनेर। ल देखिन्छ है।
खरो हो यार।
ल पिस आउट। केटा यतापट्टिको अपडेट हेर त केटाहरूको हालत। आम्बो मनोजले वर्कसप चलाउने भयो, के गरेछ हँ विवेक? यो मनोजले के गरेछ? के रे यसले के गरेको? आगो बालेको हो? अँ तातो भएछ, तातो भएछ। ए बा, यसले मुतेछ यार, यतातिर आएको छ। जता गयो त्यतै आउँछ यार लुडो जस्तो। के गर्नु लाग्यो बाइकको? ए यो त अर्को भाइको बाइकको है, यो त नयाँ नयाँ रहेछ त यार है, टिलिलिले टल्केछ त। कुन बाइकको? त्यही त नयाँ रहेछ क्या। ल ठिक छ, दुईजना दाजुभाइ पुरै चिल गर्दै बसेर यहाँ। खोइ त केटाहरू के खानेकुरा ल्याउन गएको क्या? होइन, खानेकुरा ल्या, मुला दाउरा मात्रै ल्याउँछस् भन्न। ए दाउरा लिन गएको के त? यो चाहिँ तैँले ल्याएको दाउरा? ए बा, यिनीहरूको पारा। दोकान सोकान क्लोज गरिसकेको छ र बुद्ध दाइले आज खुब चक्लेट बाँड्यो। Thank you दाइ। अब हामी कता जाने दाइ आज?
एन्टिक भने होइन।
किन जान लाग्यो?
मेरो पनि काम छ, तिम्रो पनि काम छ।
मेरो चाहिँ के काम छ?
तिम्रो खै कुन चाहिँ बहिनीको बर्थडे छ भने।
ओ ल, सुरुमा त्योभन्दा सुरुमा चाहिँ?
त्यो के एन्टिक?
त्योभन्दा सुरुमा
माफिया क्याफे।
नो।
मेरो नि आफ्नो।
नो, स्निकर बल।
ए स्निकर बलमा जान्छ।
जाउँ भाइ। ल ल, आज चाहिँ प्रवीण भाइ आएर रहेछ, कतिको कम्प्लिट गरेर रहेछ त्यसलाई चाटेर नचारौँ, जस्ट कतिको कम्प्लिट गरेर रहेछ त्यति मात्रै हेरेर निक्लिहालौँ है त। डेली अपडेट यो चाहिँ। आयो आयो आयो, के हुँदैछ यता? वा सेट। ल केटा, आज चाहिँ धन्दा धन्दै भ्याइसकेछ यार। आम्बो। ल केटा, यस आज धेरै नै भ्याइसकेको छ। आज भ्याउँछ प्रवीण भाइ? ओए माचिसको खोल, नभ्याएसम्म घर जान्न अनि उसमा आएछ। ल ठिक छ। ल यस 3 दिन लाग्यो त्यो बनाउन, 3 दिन भन्नाले 3 रात, राति राति आउँथ्यो बनाउँथ्यो, यसो टाइम पास गर्थ्यो, बनायो गयो। टाइम केक टाइम, धेरै पछि आयो केक पसल।
अस्ति त आएको धेरै पछि आयो भन्छ एउटै फेरि।
अस्ति म कहिले आएँ? लास्ट टाइम कहिले आएँ ल भन्नु न त।
लास्ट टाइम थियो अनि के अरे एन्टिक भाइकै।
त्यहाँपछि त बल्ल आज त आएको दाइ, एक महिना भएन त।
मान्छे वर्षमा एकचोटि आउँछ, हामी महिना महिनामा आउँछ।
अनि कतिजना छ त जनता हाम्रो, थाहा त तपाईँलाई, नेपालै भरिएको छ जनताले।
त्यो त हो, त्यो त हो।
लगडा हेरेपछि केक पसल आयो र अब एउटा कुन चाहिँ रोज्ने थाहा छैन, एउटा रोजेर बहिनीलाई टक्क लगाइदिने। हाम्रो केक आज बहिनी कुन फ्लेभर हो भाइ यो?
भेनिला।
भेनिला खान्छ आज। खै दुईटा केक हो, ए अर्को एउटा सानो केक कहाँ गयो त बर्थडे गर्ल त?
बाहिर निस्केछ दाइ।
ए डेटिङ, बहिनीको छाटकाट ठिक छ।
एकछिनमा आउँछ अरे।
ओ यो त दामी छ त, यहाँ कहाँ किनेको भाइ? यो नि दामी रहेछ त।
मलाई थाहा छैन दाइ।
हो, कसले ल्याएको यो?
दाइहरूले ल्याउनु
ह्याप्पी बर्थडे my love रे। ए
कहाँ माइलो छ दाइ यार, बहिनी छ त्यहाँ।
ठिक हो ठिक हो ठिक हो ठिक हो।
दाइहरूले ल्याउनु भयो।
तिमीले ल्याएनौ?
म त ल्याइन दाइ यार,
हो, फक हो क्या?
एउटै फ्यामिलीबाट आयो नि त दाइ फेरि।
हो त्यो पनि हो। ल ठिक छ केटा हो। तेरिका बन्द भइसक्यो, केही पाउँदैन के?
बन्छ बन्छ।
के खाने दाइ? के खानुहुन्छ दाइ? ल बुद्ध खाने के? के खाने? What do you want to have, my brother?
यहाँ सुदीपसँग Sudeep पनि आएछ।
What the fuck you want to have? What the fuck?
बाजेसँग ल ल बा।
ल चाँडो गर्नु न त। ल लगडा दाइले यहाँ दर खान्छ।
यस my brother.
के खाने आउनु न।
आज
मेचेहरू हिस्ट्री हाउडा कुरा गर्छ यार।
अबदेखि त भाइले जे खान्छ दाइले पनि त्यही खाने क्या अब।
ए सानो अर्डर गरिसकेको छौँ हामी, धेरैजना नखाने किनकि घर गएर अब भात खाइन्छ कि खाइन्न थाहा छैन होइन। यतापट्टि छिरौँ। ल खोइ पेटी देखाउनु पऱ्यो त साथी, हरिपाला पेटी। ए मिस्टर यहाँ मिस्टर बुद्ध दाईलाई।
हाम्रो ह्यान्डसम दाईको लागि
बेल्ट चाहियो यार भाइ।
बुद्ध दाईकै लागि बनेको बेल्टहरू देखाउने कि कस्तो वाला?
होइन, नर्मल क्याजुअल।
ए क्याजुअल
ल त्यो पनि हेरिदिउँ ल।
हेरिदिने। खोइ दाई पेटी बिहिन हो अहिले।
बेल्ट लागेन क्या।
ओ सी साँच्चैको त्यो पीडितै भएर दाइ ल आउनु न त ल।
पिँढी भन्दा अब इराकी बेल्ट
आउनु चुप लाएर
बाबाहरू होइन, बाबाहरू बेल्ट लाउनु पर्ने पुरा इराकी बेल्ट भित्र
हेर्नु न दाइ यहाँ बेटी, यहाँ कुन गुच्ची लाउने, अर्मानी लाउने, डिजे लाउने, कुन
तपाईँ सिम्पलवाला, अब जस्तो यस्तो बुढोहरू तपाईँको एजको लाउने भने यस्तो लाउने कि
लाउँदैन त्यस्तो त, हामी लाउँदैन।
गुच्ची हो दाइ फेरि।
होइन, यो चाहिँ अनि किन पङ्किस नाइन्टिजहरूले लाउने कि सिम्पलमा एकदम
त्यो नि नलाउने, त्यो नि नलाउने।
तर बेस्ट दाइलाई यो हुन्छ यार।
त्यो त तिमीसँग छ त, त्यो त
हो होइन यो नि ठिक हुन्छ दाइ, जेमा नि भयो नि त यो त।
होइन, तिमीसँग छ नि त।
हो कि जेमा नि हुन्छ कि तपाईँको सिजन छ नि त यो लाउन। स्याट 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 स्याट
सानोवाला डिजेल हो यो।
सानो मान्छेहरूलाई हो।
ओके हेरौँ न, हेरौँ न त।
ओहो न बेस्ट त तपाईँलाई यो हो त यार, कि त यार सिम्पल।
हो त्यस्तो पनि मनपर्छ, तर यो अलिक टाउको ठुलो भयो कि अलिक सानो भएको है।
यस
सानोवालामा
लडी झगडा अब दाइले कस्तो सेलेक्सन गर्छ थाहा छैन।
साइजले गर्छ है डिजेल।
ओ यो खोक्का खा दाइ।
होइन कि भाइले लाग्छ, भाइको मोडल नलिने भाइ
ए तपाईँले भर्खरै मैले जे खाएँ त्यही खाने रे, अनि अहिले चाहिँ आएर चाहिँ त्यस्तो भन्ने तपाईँ।
अनि बुद्ध दाई मान्छे सानो छ नि त, बुद्ध मान्छे सानो छ, चिटिक्क परेको मान्छेको लागि चिटिक्क
त्यो खाएको पेटमा बस्नु र
ए
परेको बेल्ट भने जस्तो हो क्या। बुद्ध दाईलाई त्यसो भए यस्तोवाला बकलवाला बुद्ध दाई कि यस्तो लगाइदिने यस्तो
दाइ
एक ताका लाउँथ्यो यता न यत्रो बेल्ट लाउँथ्यो, डब्लुडब्लुएफमा लाउँछ नि।
तपाईँलाई सानो सानो
लगडा बेल्सले गरेर आउँछ।
कहिले आउँछ अरे कुकुर?
किनिसक्यो, जस्ट घर मात्र नभित्र आएको दिन हेर आएको के त्यहाँ।
ए भनेपछि यो केही
ए ठिक छ।
लगडा दाइले चाहिँ यो रोज्यो है, ट्याक्क
18 गतेपछि हो,
क्याल्भिनको
सानो पातालोवाला, फेरि काल्भिन क्लेनको है।
दिन हेरेर आउँछ तिम्रो 18, अर्को महिनाको 18 गतेभन्दा अगाडि दिनै हुन्न।
आम्बो फेरि चोइस त फेरि हामीले भन्नु सिकाइराख्नु पर्दैन नि दाइलाई फेरि।
फरेनर हो नि दाइ त,
यही ठिक लाग्यो मलाई, यो सिम्पल
फरेनर
सिम्पल सानो वालामा होइन।
रहेछ, जेमा पनि लाउनु मिल्यो क्या।
बुद्ध दाइलाई सानो सानो मन पर्दो रहेछ कि किन खास गरी कुरा
मान्छे सानो छ होइन, मान्छे सानो हो, अब त यस्तोमा कहाँ भन्न मिल्यो त नि।
सानो छ हो दाइको, मान्छे मात्र हो कि दाइ?
अब
ओए भनेपछि
यस्तो भन्नु नि त, हाइटको पनि फाइट ज्यादा हो नि, त्यो होइन त्यो भाइ।
यो मनको कुरा भने कि जितना दिखता है उतना जमीन से अंदर है।
आधी जुत्तो जमिनको तल खतरा दियो नि यार बुद्ध दाइले यार।
जति बाहिर देख्छ त्यति जमिन मुनि छ नि त अरे क्या।
ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ होइन, यस्तो अनावश्यक कुरा।
भाइ मलाई त यो मन पऱ्यो भाइ, मलाई यो चाहिँ मन पऱ्यो है, मलाई यो ठिक अब
तर पेटी चाहिँ टन्नै छ है केटाहरू, अब केटाहरूलाई होइन। तर तपाईँलाई त्यही ठिक छ, त्यो त तपाईँले बिहा अस्ति कहाँ जाने भन्थ्यो नि, त्यस्तो क्याजुअलको लागि पनि ठिक हुन्छ।
लोसारको पार्टीमा प्यान्ट सुट
तर मलाई नढारी किन भनेको यही राम्रो लाग्छ कि। कहाँ गयो त्यो या?
यो डिजेल भनेको
अँ डिजेल अँ त्यो ठुलोवाला, त्यो सानो भन्दा पनि ठुलो।
यो भनेको तिमीले
अब कटिङ हान्नु मेसिनतिर भाइ
यो यो र यो मलाई चाहिँ यो राम्रो लाग्छ है। तर छन् त मसँग अरू पेटी, तर यस्तो यस्तो पेटी नै पाउँछ केटा हो, जिप्पो सिप्पो भएको होइन।
ढुक्क हुनु नि गरिदिन्छ, होल सब
यहाँ आएपछि थाहा हुन्छ तिमीहरूले यो कुरा त।
तपाईँ टेन्सन नलिनु न, कति काट्नु पऱ्यो, कति होल बनाउनु पऱ्यो।
ब्ल्याकमा डिएनजी र दाइको लागि बुद्ध लेखेको छैन क्या हो।
के छ भने
वे महाकाल यस्तो ड्रिपीवाला पनि पाउँछ।
पल्से बनाउनै पर्छ, पल्से बनाउनै पर्छ।
गफै गफमा बहिनीलाई कोर्दा कोर्दै यहाँ पर्सको चर्चा भइरहेछ।
यति नहुने होइन, यति मात्रै भए पनि लिएर हिँड्थ्यो क्या।
अनि यो चाहिँ हाम्रो बुद्ध दाइले किन्नु भएको पर्स चाहिँ होइन, युएफओमा गएर कति हालेको दाइ तपाईँले आफ्नै मुखले भनिदिने पर्सलाई?
कार्ड क्यास 3000 कहाँ
3
धनी मान्छे सपिङ छुट्टै हुन्छ कि युएफओमा।
होइन, तर राम्रै छ, not bad.
होइन, राम्रो पाउँछु कि भनेर के चलाएपछि चलाइ कुराहरू
तर त्यति पैसामा चाहिँ यहाँ चाहिँ यस्तो बवाल बवाल, यसलाई त अलिक महँगै छ 3000 होइन त नि साथी?
अँ यो त 6500 हो।
6500। यो चाहिँ हाम्रो
फेरि यसको उस पनि आउँछ है फेरि 45मा है, हेर्दाखेरि यस्तै हो।
ए सेम छ त, तर क्वालिटी फरक छ।
ठिकै होइन पनि भएन होइन, यति त हुनै पर्छ।
अनि यो अब यस्तो हेर न, यहाँ यो हेर न, ट्याक्क होइन, टक्क यहाँ
कुन चाहिँ?
यहाँसम्म उता मागेर ल्याएको
पैसा राख्यो होइन। अब यो क्लिप गऱ्यो, यसलाई ट्याक्क क्लिप गऱ्यो, फेरि यता पनि टक्क यता क्लिपर पनि भयो, कार्डहरू पनि भयो।
ए यो चाहिँ कार्डहरू राख्ने, पैसा पनि राख्ने मिल्यो त्यहाँ।
अनि यहाँ कार्डहरू, यहाँ क्लिप गरेर पैसा राख्ने, यहाँ कार्डहरू भयो, यहाँ कार्डहरू भयो होइन। यस्तो गरेर यता पनि छुट्टै कार्ड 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 पैसा।
अनि ड्रिपी बोइजहरूको लागि चाहिँ
ड्रिपी बोइजहरूको लागि त एलभी गुच्ची अलवेज हो नि त फेरि। यस्तो यस्तो के
हिजो कि आज देखिरहेको थियो त्यो स्टोरी बाघवाला, यही बाघ देखिरहेको थियो स्टोरीमा, यसले त खान्छै क्या हो भनेर।
यस्तो यस्तोहरू हो के यहाँ ड्रिपी बोयहरूको लागि त मैले यहाँ गुच्ची एलभी राखिदिएको त, त्यहाँ हेर न चाङ लाएर।
हो र खोइ ए लगडा हाम्रो ड्रिपी भाइहरूको लागि है, ड्रिपी भाइहरूको लागि गुच्ची सुच्ची ओए
ड्रिपी बोयहरूको लागि चाङ लाएर भर्साची गुच्ची एलभी ब्याकिङ प्रिमियम पुरै।
एकछिन एउटा हेरेर न कस्तो
यस्तो नि छ। ए दाइ पनि भित्रभित्र ड्रिपी हो कि बाहिर देखाउन नसक्यो भने।
के हो त्यो बुझ्दै बुझ्दैन।
अँ दाइ के रे दाइ, ए यो दामी रहेछ यार, तर यार कसम यो राम्रो छ यार।
यो त क्वालिटी दामी छ त्यो।
हेर्नु न दाइ ल, भर्साचीको राम्रोवाला ल उस लोगो छ, त्यो छाप भन्यो भने ड्याममै छ नि त।
फ्रेन्च फ्राइज रेडी भइसक्यो।
ए ढुक्क भाइ खाने हो, त्यहीँ राख्थ्यो भाइ।
अनि कम्फोर्टेबल पनि रहेछ त,
कोल्ड फ्रेन्च फ्राइज खान्छ बाबा हामी।
कम्फोर्टेबल नि रहेछ।
अनि राम्रो रहेछ दाइ यो नि यार।
यस्तो के ल्याङ के अरे बस्दाखेरि
तर केटा नढारी किन भनेको अब भर्खरै केटाहरूको लागि त अब चेन्ज गरिरहेको छ, फेसनै हो कि होइन। तर अलिकति ठुलो भइसकेपछि तिमीहरूको अब राम्रै कमाइ समाइ या उस छ भने चाहिँ पर्स चाहिँ फेरि राख्नु हुँदैन है,
यो राम्रो हो
अहिलेको जेनेरेसनलाई
पर्स फेरि राख्दै हुँदैन। तर यदि तिमीलाई लोदर लगाइरहेछ भने चाहिँ पर्स फेरिदिनुपर्छ होइन, पैसाको उयो गरेछ भने चाहिँ पर्स फेरिदिने हुन्छ, नत्र चाहिँ एकाएक पर्छ।
ब्रान्ड चाहियो
पर्समा चाहिँ मैले के भन्छु भने भर्खरै केटाहरूलाई त अब के सिकाइराख्नु होइन, तिनीहरूलाई त अब यस्तो यस्तै मनपर्छ होइन, मलाई पनि मनपर्छ, नपर्नु पर्ने होइन।
होइन, यो
तर हामी त डेली पर्पजको लागि भन्दा पनि एकचोटि भएपछि राम्रै किन्नुपर्छ के, त्यही भएर यसमा इन्भेस्ट गर कि।
म डिवान पनि नजाने
यो चाहिँ हरि पर्स छ होइन, यो चाहिँ बवालै छ यो पर्स, 6500 भनेको, तर त्यसमा पनि तलमाथि हुनसक्छ होइन त। अँ मनिष, त्यसमा पनि हल्का फुल्का तलमाथि हुन्छ होइन,
मैले
अलिकति साथी, अलिकति
अलिकति धेरै हुन्न अलिकति। अनि यो चाहिँ पोखराको one and only mister Abin full टोटलले लिनुभएको छ यो पर्स चाहिँ होइन। मैले अहिलेसम्म थाहा पाएको मान्छेमा चाहिँ होइन अबिन भाइले मात्र युज गरेको छ।
मैले त तपाईँको डिवानको लागि त चपाइदिइरहेको
तर यसमा पनि तिमीहरूको दुईवटा कपी आउँदो रहेछ, दुईवटा सेम सेम हेर्दा सेम सेम, तर छोएपछि चाहिँ यत्तिकै थाहा हुन्छ क्या। हेर्नु आकाश पातालको फरक छ क्या, हेर्दा चाहिँ सेम सेम होइन, तर फरक चाहिँ धेरै छ।
कार्डहरू राख्नु पऱ्यो भने ट्याग यस्तो कि टक यस्तो गरेर कार्ड निकाल्यो लाइसेन्स कार्डहरू होइन, टक्क राख्यो
ए यस्तो नि हो।
यो चाहिँ एकदम छोटोवाला।
होइन भाइ, बिजनेसम्यानहरूले हिँड्छ नि फेरि त्यो पैसा हुने कार्ड मात्रै बोकेर हिँड्नेहरू के, क्यास बोकेर
अनि
यसमा क्यास कसरी हाल्ने त?
नहिँड्ने होइन, क्यासै बोक्दैन भाइ, सब
क्यास हुन्न साथी यसमा, कार्ड ओन्ली टक
ए
बिजनेस।
गरे यस्तो दिने हो, बुझेनौ?
Only card.
त्यो हाम्रो त्यो
ए
त्यस्तो मान्छेहरू फेरि जाँदैन नि लोकल, हाम्रो जस्तो पसलमा भात बठिनी होइन, टक्क लगाएर सेलवेट अब हुन्छ नि साथी बिस्तारै, कन्टेनर झारिसक्यो त्यहाँ।
ए भात बथिनी, भात बथिनी त छैन हो। ओ यो कसरी खोल्ने?
यसलाई यस्तो हो क्या साथी, यस्तो
ए मजाले, ए पावर नपुगेछ।
बटन छ क्या है।
यसमा अरू अरू उस छैन, के भन्छ अरे डिजाइनहरू?
डिजाइनहरू साथी आएको थियो यार, कता कता गयो यार साथी। ए यसमा पनि छ साथी, जस्तै यो यस्तो भयो टक्क होइन।
ल अँ प्रिमियम।
अब यसलाई चाहिँ यस्तो, यसलाई चाहिँ यस्तो गर्नुपर्छ साथी, यहाँ कार्ड हाल्ने अनि यसरी पुस गर्ने। अब कार्ड छ यहाँ साथी, यहाँ पहिला सुरु कार्ड निकालौँ होइन, टक्क यसरी कार्ड हाल्यो अनि यसरी पुस गरेको साथी, टक्क निकाल्यो होइन।
त्यस्तो रहेछ क्या
ए चल्लु पर्स।
टक्क अब यहाँ पनि के अब लाइसेन्स साइसेन्स यहाँ राख्नु मिल्यो होइन, टक्क राख्यो म्याग्नेटिक मोन्ट ब्ल्याङ्क, मोन्ट ब्ल्याङ्क हो कि
अँ चल्लु पर्स। ओए यो त यो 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 ब्रान्डको नाम भन, यो भन। यस मोन्ट ब्ल्याङ्कको उस पनि छ है केटा यहाँ चाहिँ।
यस्तो यस्तो होइन,
अरू पनि छ होला तर खोज्नुपर्छ केटा हो।
कार्ड सार्ड हाल्ने भने अब यिनीहरू
यो पनि दामी रहेछ यार।
यार। त्यो
यो त हाम्रो कहाँ गयो त्यो हिरो?
को हिरो?
कहाँ गयो?
पनित
ओए पन भाइ यहाँ छ माल।
पनितलाई चाहिन्छ।
पन भाइ यहाँ। ओए यो त हान्नै पर्छ या भाइ यार, कसम यार।
अब
तर भाइ यो छाला राम्रो रहेछ है।
दामी हो नि त त्यो क्वालिटी।
सही छ हेर्न,
अब यहाँ हेर न, जस्तै मान्छेले अब लिभाइज भन्छ नि त होइन,
यो बटुमा चढ्नेवाला हो।
तल तल तान्ने। अनि वे
यो त गुन्डाको पनि छ होइन यस्तो त।
ए
छ कि भाइ?
गुन्डा
सोल्टीहरू
गुन्डा सुन्डाको कुरा नगर न भाइ यार, यहाँ माक्री कस्तो यार गुन्डा सुन्डा भन्छ यार।
म देखेको थिएँ कि
मोन्ट ब्ल्याक हो क्या भाइ, मोन्ट ब्ल्याक।
विशाल बजारमा मिस्टर ब्ल्याक
कार्डहरू मात्रै राख्ने हो कि है।
कार्ड सार्ड पैसा पनि छ भने यता छिराउनु मिल्यो च्याक्क।
युज भएको सामान तर ओरिजिनल के
राम्रो छ यार पर्स। लङ पर्स पनि छ यहाँ।
लङ पर्स फेरि यो चाहिँ कस्तो खालको टक्क केटाको टक कार्डहरू हेर्नु कति राख्ने रिचहरूको लागि फेरि यो फेरि होइन, यस्तो यस्तो नि मिल्छ जो होइन होइन, जो मान्छेलाई यस्तो, जो मान्छेलाई
केटीको होइन नि फेरि केटाको। कार्ड रिचहरू वान्ली फर रिच है, त्यो गरिबहरूले चाहिँ यो भाग स्किप गर।
त्यस्तो नभए
चलबल हान्नुपर्छ टक्क 8-10 वटा एटिएम कार्ड देखाएर पैसा होस् नहोस्।
एकदम चल्लु पर्स। ओए यो त मेरो लागि त अलि भएन यार। मलाई तर नढाडी, किनभने यो चाहिँ अति हरिप लाग्यो होइन।
मसित त एउटा कार्ड छैन साँच्ची हो भाइ यार,
कलर पनि अलिकति सेक्सी सेक्सी पारेको रहेछ, ग्रिन ग्रिन ब्ल्याक ब्ल्याक कस्तो कस्तो रहेछ क्या, ब्लू ब्लू भाइब्स नै हान्दो रहेछ।
ग्रिन टाइपको डार्क ग्रिन।
जेन्युन लेदर रहेछ अझै। यो राम्रो रहेछ यार। खोइ यहाँ खिच्नु त दाइ, दादाको पर्स देखाउँछु फेरि मेरो।
सुदीपको फेरि पर्स, सुदीपको पर्स फेरि खोक्का एभरग्रिन,
ल भरे एन्टिकको उसै फेरि।
एभरग्रिन हो नि त्यो, नेस्टी हो।
अनि ल केटा यस्तो हुन्छ है पर्स भनेको, यो चाहिँ पर्स भनेको त्यो भएर नि
तर तिम्रो लेदर र यो लेदर म्याच खान्छ सुदीप,
तेरो पर्समा त यो कार्टुन सार्टुन लिएर हिँडेछ जस्तो।
हो र,
तिम्रो लेदर र यो लेदर सेम हो,
हो र। यो नि पछि त्यस्तै हुन्छ होला।
यो
यो दामी रहेछ त।
तिम्रो लेदर र यो लेदर सेम हो। 3500 हो यसको नि।
मैले नि त्यो 3000 समथिङमै ल्या बिर्सेको, तर एकदम वर्थ it छ।
तिम्रो पहिलाको भन्दा अहिले रेटहरू आएछ नि त, यो लेदर र यो लेदर सेम हो, प्रिमियम हो कि लेदर राम्रो हो क्या।
यो चाहिँ यो उस भन्ने रहेछ, इ इ इ इ इसी पोस्ट।
लेदरमा दुइटा हुन्छ नि त, हार्ड र सफ्ट हुन्छ नि त। सफ्ट लेदरको क्वालिटी नि ठ्याक्क समात्दा थाहा हुन्छ, हार्डको पनि समात्दा थाहा हुन्छ क्या।
त्यो पनि राम्रो रहेछ यार। सानो च्याप्टा परेको। ए ओए र मैले पैसै रहेछ क्या भनेको, मैले त
डलरवाला
ओए 500 युरो
माछा ओए भएको के न्यु साइज अफ ए यो पनि सही रहेछ भित्रको पनि।
अटाउ भन्न खोजेको, 500 युरो अटाउँछ त्यहाँ।
अब यिनीहरू हार्ड लेदर भयो यस्तोहरू होइन।
माल झिक्दैछ है केटा मनिषले।
अब योहरू हार्ड लेदर भयो, यो हार्ड लेदर पुरै। अब यिनीहरू पुरै हार्डै हार्डै दाइ। अब कुनै कुनै त यस्तो हुन्छ नि त, त्यो पानीले पनि जाने खालको हुन्छ। जस्तो अब सस्तो पर्सहरूमा चाहिँ कस्तो हुन्छ भने म्याक्सिमम्
चिसो भन्दा अर्कै चिसो भइसक्यो दाइ अब चाहिँ।
ए ढुक्क भाइ खाइदिन्छौँ हामी।
यस्तो हुन्छ कि सस्तो पर्सहरूमा के साथी, यस्तो के हुन्छ भने पानी पऱ्यो भने गइदिन्छ नि त, हल्का पानी पसिनाहरूले चाहिँ यस्तोहरू चाहिँ पुरै त्यो कपडा हुन्न कि कागज हुन्छ कि साथी। अब यिनीहरूमा हुन्न कि छैन, तिम्रोमा हेरिसकेँ मैले।
ए मेरोमा के छ यार? ए हो,
जस्तै यसमा यो पुरै इन्टेरियरदेखि सबै लेदरै भयो कि यो चाहिँ।
ए यो त वाइल्ड हरिप छ तर यार। यो त हामी सेक्सी क्युट।
अब जस्तै
कम्फर्टेबल टाइपको रहेछ।
यो चाहिँ एराउन्ड कति पर्यो?
पानोमै यो सस्तै छ साथी यार, 1700 छ,
हो 1700 है केटा हो। आएर यसो किचकिच गरेर 1500मा।
1500मा उठाऊ होइन।
हो
किचकिच गरेर रे।
200 रुपियाँ त्यही भएर झुन्डाएर राखेको है फेरि।
यो चाहिँ फेरि भित्री पनि लेदरै हो कि।
तर यहाँको सबसे बवाल पर्छ यही हो, जति जति चाहिँ खोक्यो नि होइन।
यो चाहिँ बिलबुक हाल्ने हो साथी, यसमा चाहिँ ठ्याक्क बिलबुक हाल्ने, यता टक्क किन अट्दैन साथी?
कहाँ बिलबुक अट्छ यहाँ? हो र, बिलबुक छ नि फेरि, बिलबुक होइन बिल अट्दैन होला हौ।
छिराउ न एकचोटि। त्यसरी हाल्ने होइन नि साथी यार।
यसरी।
बिलबुक जहिले पनि यस्तो गरेर एउटा मात्रै, तिम्रो त ठुलो रहेछ साथी यार। यसरी हाल्ने हो कि यसरी साथी।
ल रोजन त कुन चाहिँ बिलबुक हाल्ने?
बिलबुकको कमी छैन क्या।
यो अट्छ होला, यो अट्छ होला। कुन बाइकको हो यो? ए
यो चाहिँ यस्तै ठ्याक्कै एउटा यसरी छिराउने,
बिलबुकको कमी छैन।
टक्क यो हुन्छ नि त, एउटा भाग मात्रै छिराउने क्या साथी यसलाई।
बिलबुक पर्स, यसलाई भन्छ बिलबुक पर्स।
यसलाई चाहिँ यस्तो
इङ्ग्लिसमा फेरि वालेट भन्छ है केटा हो।
ट्याक्कै यसरी छिराउने, अनि टक्क यस्तो गरेर
पैसा होस् नहोस् पर्स चाहिँ पुट्ट हुन्छ।
पर्स चाहिँ दामी पुट्ट हुन्छ अब। टक्क यसरी राखेपछि साथी टक्क यस्तो भयो होइन, टक्क बिलबुक देखायो भने ट्याक्क।
बुलबुक देखा होइन कि साथी, बुलबुक देखाउनुहोस् भन्छ मामाहरूलाई। आजकल हाम्रो मामाहरू एकदम राम्रो भइसक्नु भएको छ।
त्यसको लागि मामाहरूलाई धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद, यस्तै राम्रो काम गर्नुहोस्।
राम्रोसँग व्यवहार गर्नु भने हामीले पनि सबैले पब्लिकले पनि राम्रो व्यवहार गर्छ होइन।
रेस्पेक्ट गर्छ हामीले नि,
We respect.
Give respect, take respect.
give respect. सही हो मनिष भाइको नि धारणा एउटै रहेछ मनिष भाइको नि, होइन भाइ?
मैले पहिला गर्थेन, आजकल एकदम मैले आजकल गर्छु है, हाम्रो मामाहरूलाई एकदम रेस्पेक्ट गर्छु मनदेखि नै फेरि।
Pradeep भाइ चाहिँ यो पर्समा अलिक क्रेजी भइरहेको जस्तो छ कि यो भाइ चाहिँ हुन त पोलो बोकिरहेको फेरि अनि
ए भाइ दामी छ हौ त्यो पोलोको पर्स।
होइन, उसले भन्दैछ अस्ति म नि यस्तो राम्रो लाग्यो भने एउटा खोज्दैछु भन्दैछ कि उसले, लिनु पर्ला भन्छ होइन, लिनु पर्ला भन्दैछ
मार्केट सर्च हान्नु दिनु प्रदीप भाइले भाइ।
होइन तर यो दामी छ यार।
भन्नु।
यो चाहिँ कुन ब्रान्ड हो?
किजा यिनीहरू यो किजा हो साथी।
किजा राम्रो हो यो। यो चाहिँ डुप्लिकेट किजा।
किजाले निकालेको यो इन्डियन माल हो।
तर पनि तिम्रो नि त्यो दामी छ नि त भाइ,
किजाले इन्डियामा
ए
त्यो तिम्रो त्यो छ नि कम्फोर्टेबल छ जस्तो लाग्यो।
म्यानुफ्याक्चर गरेर ब्रान्डिङ गरेको, यो चाहिँ चाइनामा म्यानुफ्याक्चर गरेर ब्रान्डिङ गरेको साथी।
हुन त जिनुइन नै हो, तर किजाको जिनुइन नै हो तर।
यो जस्तै किजा भनेको नि जस्तै नेपालमा इम्पोर्ट गर्ने हो, जस्तै लेदरहरू चाहिँ किजाले चाहिँ दामी दामी निकाल्छ कि नेपालमा चाहिँ।
ए
जस्तै अब यो चाहिँ इन्डियन म्यानुफ्याक्चर हो भने यो चाहिँ तिम्रो चाइनिज म्यानुफ्याक्चर हो।
स्पेसियालिटी चाहिँ यिनीहरूको पर्स नै हो, वालेट नै।
पर्स सबै लेदरको क्राफ्टहरू के, पर्स अनि तिम्रो बेल्टहरू, ब्यागहरू, अनि तिम्रो अब जस्तै त्यो हातमा लाउने लेदरको त्यो उसहरू नि आउँछ, तिमीहरूको स्लिङहरू आउँछ।
ब्याग। तर यसको भाइब्स मिठो छ यार, ट्याक्कै हेर्नु न, ग्याङ्स्टर छ क्या, ग्याङ्स्टर पनि छ अलिकति।
टक्क यस्तो पहाडी बोकेर टक्क एउटा यस्तो तुना झुन्डाएर हिँड्दा नि दामी देखिन्छ कि।
हार्ली
देखाउन एकचोटि तिमी, खै प्यान्टै लाखेन केटाहरूले यार।
खुल्टी छैन होला।
त्यसको लागि त बुद्ध दाइलाई देखाउनु लाउनु पर्ने भयो यार।
बुद्ध दाइले लिएर गइदिला फेरि।
लास्टमा दाइलाई त्यो। अन्त राम्रो छ यो, तर हातमा लिएर हिँड्नु नि सही छ कि टक्क मोबाइल अनि साथमा पर्स।
ट्याक्क अगाडि राख्दैन होइन, ल मुजी छ है भाइब्स हान्छ नि यो भित्र त।
टोक्ला नभए नि भयो भयो जस्तो के।
यो भित्र त छ है माकरे, हेर्नु यस्तो क्या। ए अब यिनीहरू राख्दाखेरि कहाँ देख्छ त छ है, यसमै देख्दैन छ है कि पुट्टै हुनु पर्यो।
यसको यस्तो लोगो पनि रहेछ त यसको त,
किजाको हो कि दाइ, यो पनि किजाको हो, यो पनि किजाको हो,
लोगो रहेछ त, लोगो रहेछ त,
किजा
तर यार मैले
लोगो रहेछ लोगो।
किजाको यो पनि किजा हो।
पहिला पहिला बच्चामा कि पेपरको बनाउँथेँ कि,
त्यही भएर यहाँको
सबले बनाउँथ्यो नि त्यो त यार।
त्यो के अरे
हरिप बनाउँथेँ
पैसा होस् नहोस् ट्याक्क
फोटो हुन्थ्यो भित्र, फोटो फोटो कि खेल्ने फोटो। तर यो पनि वान दामी हो, लुक्स त मिठो छ क्या एकदम।
रेस्लिङको कारण
हाम्रो युवा जेन्जीहरूमा एकदम चलेको पर्छ नि यो पनि।
अब यस्तैमा यो डलर पर्स फेरि एलबी डलर फेरि कहाँको हाल्ने हो फेरि टेन्सन फेरि।
डलर एलभी बिएल कि एलबी रे,
ए मिठो छ त उस त यार, के भन्छ अरे यो अघि राम्रोसँग ढ्याप्पा हानेको के, नत्र अर्को त फिक्का हुन्छ नि त। ल यही मार्केटमा तिमीहरूले धेरै क्वालिटीको पाउँछ, तर बेस्ट अफ the best अब पाउन छ भने चाहिँ एन्टिक ग्यालरी। अलिक खोस्टा खोस्टा उस पनि छ होला होइन तर क्वालिटीको, तर त्यो फेरि पैसा अनुसार हो नि त केटा हो,
प्रिमियम क्वालिटी भनौँ न।
पैसा अनुसार हुन्छ, अब त्यो नि बुझ्न पऱ्यो साथी।
सबैको लागि हेर्नु पर्यो।
हो सबै कस्टमर एउटै हुन्छ होइन, कसैलाई अब सबै एफोर्ड गर्न सक्दैन, त्यही त हो नि, त्यही अनुसारले अब राख्न पऱ्यो पसलमा नि, होइन दाइ?
सही हो भाइ।
सस्तोदेखि महँगो, सबसे सस्तो पर्स देखाउ त ल, कति कुन चाहिँ
सबसे सस्तो त साथी यो हो साथी, यो सबभन्दा फेरि यसमा फेरि म्याक्सिमम् पैसा भन्दा नि साथी कार्डै हो होइन, सानो कार्ड हाल्ने हो।
सबसे
यो वाला चाहिँ तिम्रो 300को हो होइन, तर यो राम्रो
ओए ओए मा
ए 300को बस ल।
होइन।
300को पर्स।
अब तिम्रो अब यो त्यसपछि तिम्रो अर्को छ हामीसँग 400को, तपाईँलाई देखाएको थिएँ मैले,
ओए आम्बो हो त, काम गरिहाल्छ त, कार्ड मात्र होइन पैसा पनि छिर्छ हौ यहाँ।
छिर्छ। अब जस्तै अब लिभाइज भन्दा लिभाइज त लिभाइजै हुन्छ, अब यो पनि लिभाइज हो साथी होइन, अब यो पनि लिभाइज हो होइन, लेखेको त होइन, तर फरक रेटहरू चाहिँ फरक हुन्छ क्या।
यो पो चिल कुल छ त यार, पैसा पनि होइन त नि।
यो त राम्रै, यिनीहरू यो लिभाइज राम्रै आएको छ, तर सस्ता
ल भर्खरैको केटाहरूलाई सही छ के, धेरै पैसा नपुग्नेहरूलाई चाहिँ होइन, होइन अब भनौँ न।
कहाँ बोक्ने फेरि यहाँ भिआइपी सिगरेट केसै जस्तोमा
ओए का येमा कार्ड।
ओए
त वाइल्डै छ त हौ। ओए, यस्तो नि छ है। कार्डै हाल्ने हो कि के हाल्ने यहाँ?
कार्ड मात्रै हो साथी त्यसमा।
कतिवटा अट्छ हौ यो भित्र? कार्ड छ भाइ कतिवटा? म त छैन, म त कार्ड बोकेर हिँड्दैन यहाँ।
छ सातवटा अट्छ होला।
क्वाट्टै हुन्छ।
के हाल्थ्यो नि साथी, एउटा यो भयो।
आज भर्खरै पाएको केटा सिल्भरवाला दिएछ भोसडी।
आम्मो।
ठिक छ, जे छैन यहाँ कार्ड यार, यति हो।
कार्ड त लाइसेन्स मिलिहाल्छ नि।
लाइसेन्स नै हालिदिने। लाइसेन्स कहाँ गयो मेरो लाइसेन्स? ए यहाँ रहेछ।
लाइसेन्स नि कार्डभन्दा कहाँ कम छ।
केटाले जुम गरेर हेर्ला यार, उमेर यार, यङस्टर हो म, यङ म्यान हो, यङ म्यान।
म टाढा राख्छु, ढुक्क बस।
ल केटा, यहाँ चाहिँ हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, यसलाई नै हालिदिउँ सातवटा।
सातवटै अरूतिर।
ए म्याक्स सातवटा रहेछ भनेपछि म्याक्समा सातवटा रहेछ होइन होला, छवटा होला।
अटेन सातवटा।
होइन यार, यो मिलाएर नहाले जस्तो लाग्यो यार। यो चाहिँ हटामा यार, यो भोसडीलाई यार, त झ्याउ लाग्दो कार्ड रहेछ त्यो। भनेपछि यो मिलाएर हाल्नु पर्दो रहेछ सुरुमा। च्याक्क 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 च्याक्क, ए मिलाएर हाल्नु पर्दो रहेछ नि त।
हेलो।
होइन होइन होइन, यो म्याक्स उस हो, यो छिर्यो।
अब यस्तो टाइपको पनि पर्स बोकिन्थ्यो नि त नि पहिला।
ए खतरा उयो।
वा, ओजी पर्स, ओजी पर्स, ओजी पर्स।
हामी 5-6 कक्षा पढ्थ्यो।
अनि कम बवाल लाग्थ्यो है बा।
होइन, यसमा धेरै नअट्दो रहेछ, यसमा पाँचवटा अट्दो रहेछ।
च्याट च्याट।
हो
अँ हेर न, छवटा हाल्न खोज्यो भने चाहिँ के हो?
हेर्नु न, अझै चेन पनि के ड्याग राखेर के है।
ए यस्तो यस्तो बस्ने छ है केटा हो। ल मा केटा,
खतरा चल्यो नि एक तरिकाको त्यो नि।
यो यस्तो त होइन, अर्कै आउँथ्यो कि चेकवाला नि आउँथ्यो नि, चेकवाला।
अँ ठिक हो, हाम्रो पालामा अर्कै थियो, अहिले त अब यो उस भयो नि त, एनिमी चल्यो नि त।
अँ अहिले चाहिँ एनिमी चलेर। ल यस्तो पर्स पनि अझै जिउँदै रहेछ है केटा। एकदम यो भनेको चाहिँ एकदम नोस्टालिक पर्स हो।
ए अझै यस्तो।
यो नि खोक्का रहेछ त हौ, यो खोक्का रहेछ त। मलाई फेरि अलिकति झिल्के झिल्के मनपर्छ केटा हो होइन। अब आफ्नो उसो के भन्छ चोइस हो।
चोइस।
यसको मेनली त यो भित्रको दामी लाग्यो यार।
मलाई त जिन्दगीमा सुरुमा फर्स्ट टाइम पर्स युज गरेको यहाँको बज्यैले ल्याइदिएको कि, हङकङबाट
ए
अनि यसमा पाँचवटा अट्दो रहेछ।
ल्याइदिएको कि।
हो,
छवटा नमिल्दो रहेछ। छवटा हाल्ने बित्तिकै राम्रो टाइट भन्दा नि यो लक हुन नखोज्दो रहेछ।
टाइट भयो। लक भयो। ए तिमीले
हो
ए अँ ठिक हो, ठिक हो तिमीले भनेको, किनभने यसको यसरी गयो नि त। ए ठिक हो, त्यत्तिकै ठिकै रहेछ।
प्रिमियम युजर्सहरूको लागि केटा पाँचवटाको लागि स्याट त होइन, एउटा के भन्छ अरे लाइसेन्स, एउटा क्रेडिट कार्ड, एउटा डेबिट कार्ड, अनि त्यो पछि हाल्नु न केटा अरू के के छ तिम्रो भिजा कार्ड सिजा कार्ड छ भने होइन,
भिजिटिङ कार्डहरू कतै होटल जानु पऱ्यो भने
अर्को रिचार्ज कार्ड हुन्छ।
रिचार्ज कार्ड, एउटा पासपोर्ट,
होटलको कार्ड, होटलको कार्ड, होटल जानु पऱ्यो भने।
होटलको कार्डहरू हाल्दा हुन्छ। यो चाहिँ एकदम फेरि उसहरूको लागि मात्र हो, के भन्छ अरे अलिकति रिच किड्सहरूको लागि। अब हामी त यही हो केटा, जे पायो त्यो काँध बोकै हिँड हो होइन त नि। ठिक छ हामीलाई यही, तर महँगै छ होला त्यो त होइन, त्यस्तो महँगो त होइन, ठिकै हो छ होला।
ठिकै छ त्यस्तो।
ल केटा पर्स पनि देखाऊ, के देखाउनु नि साथी यार?
अब के कामको लागि आएको, अब त्योतिर लाग्ने भनेको काम नै बर्बाद गरे यार साथी यार।
के काम कामै आएन त यहाँ, कामै आएन त, काम औडा रहेछ, डुबान्स रहेछ केटा यार। एक गाली हाल्नु पऱ्यो श्रेया बहिनीलाई यार।
के त्यो के अरे हाम्रो बहिनी, त्यो बालिष्ट बहिनी।
अँ।
ल केटा एकछिनमा भेटौँला, अब हामी यहीँ कामलाई कुरेर बस्छौँ, त्यो पछि भेटौँला। पिस आउट। बोल्दा बोल्दा चाहिँ यता हाम्रो खानेकुरा पनि आइसक्यो रहेछ, खानै पर्ने हुन्छ। खाइदियो भाइ, ए तल बोलायो त्यहाँ। र बहिनी औडा रहेछ यार, दाइहरू यहाँ कुरिरहेको छैन मनिष है। दाइ भन्दा अब के
के भन्दा होइन, कोही पनि कोहीसँग नै होइन।
कसले दिएको त? ल यहाँ के लेखेछ त, देखाउ देखाउ ल के लेखेछ त फोटो त्यहाँ देखाउ नि त के लेखेछ। ल यहाँ के लेख्छ के ह्याप्पी बर्थडे my love भनेर त त्यो ए खोइ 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 ए र केटा यो ब्लुम स्लुम भन्दा भएर अर्को एउटा ब्रान्ड छ होइन, त्यो एउटा बहिनीको छ नि, के रे त्यो नाम, अँ के रे ए फ्लोरल, फ्लोरल जे फ्लावर, त्यहाँबाट किन्नु होला यार फुल चाहिँ। यस्तो पनि राम्रो हुन्छ होइन नेचुरल, तर त्यो बत्ती बल्नेवाला चाहिँ बवालसम्म भरे घर घर देखाउँछु होइन। यो पनि राम्रो छ होइन इन वे, तर फर लङ लास्टिङ चाहिँ त्यो राम्रो छ नि त। अनि योभन्दा सस्तो पनि पर्छ है फेरि।
त्यो चाहिँ देखाउन दाइलाई, यो चाहिँ देखाउनु, यो चाहिँ हेर्नु भाइ कति वर्ष
ए यो त हो या, यो कसले दिएको या?
फोटो छ कि अहिले देखाउँछु। केटीहरूले
केटी आम्बो। त यस्तो भन्दा चाहिँ बत्तीवाला दिनु, म चाहिँ त्यो रिकमेन्ड गर्छु।
तपाईँलाई भेट्न आएको नि।
हो र खोइ
बुलेटमा छोड्ने चाहिँ को?
ओए छोड्न आउनेको ए त्यत्रो साथीसँग गएको भनेर त यति। ए यो आफ्नै शाक्य भाइ हो यो चाहिँ? के हो भाइ तिम्रो नाम? डेलन। ओए डेलन, डेलन। ल ठिक छ केटा, अब काटौँ अनि घरतिर जाऊँ त। अब बल्ल फाइनल्ली केक काट्ने कार्यक्रम सुरु हुँदैछ यता चाहिँ होइन। बर्थडेको दिनमा त लाउनै पर्छ आम्बो, लाउनै पर्छ, लाउनै पर्छ, जबरजस्ती लाउनै पर्छ यहाँ। ओहो
सक्नु छ है।
कहाँ कहाँ घुमेर आयो बल्ल त। हो बिचरा काम गरेर आयो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear बहिनी.
डियर बहिनी पो हो। ल यहाँ सुरुमा यहाँको जान्छ नि, कस्तो कुरा गर्छ यार। ल सुरुमा त यसलाई खुवाउनु पर्ने हो खास त यार। डेन्जर हेरिरहेको छ यता। ल ल यसलाई भाइलाई खुवाउनु भाइलाई। ए भाइ बिचरा रिसायो यार त, तेरिका त। ल ओए दुइटालाई एकैचोटि रे। आम्बो। ओ सी ए ए ए ए ए यो त होइन होला यस्तो त। औडा तपाईँ जान कस्तो ए औडा रहेछ तपाईँ, सबसे यहाँको सबसे बुढो तपाईँ हो, तपाईँ जानुपर्ने आशीर्वाद दिन। त्यही त औडा रहेछ यार। Happy birthday. Oh my God. ओ सन्चो छैन? ल खै मलाई नि। ए त्यसले मुख ए ल मेरो पालो हो। मलाई सानो भयो हुन्छ। ओहो ए हुन्छ, म त खाइदिने हो। ओ धन्यवाद आम्बो। ल धन्यवाद।
झन् झन् झन्।
ए औडा रहेछ त यार, अहिले खामला खामला। ल केटा बल्ल ब्युटिफुल देख्छ माका। ओ my God, ए लुकदिरा त केटा हो। अब अन्तिममा चाहिँ डेजर्ट है, डेजर्ट चाहिँ हाम्रो लास्टमा हुन्छ। डेजर्ट हाम्रो मासु हुन्छ है, बार्बिक्यू रोस्ट। मैले पो फाल्ने। ल केटा त्यस्तो कुरा छोडिदिउँ र हामी फाइनली घर आइसकेका छौँ। र मैले मेरो बहिनीको लागि, मेरो प्यारो बहिनीको लागि कहाँ कता छ त्यो? हँ? बा के किन नसोधेको त्यो? डरायो रे। सुम्मीको लागि केक है यहाँ छ नि, हेर्नु न।
खाए त आफूले नखाए।
होइन होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ सबै। होइन कहाँ सबैले हुन्छ, कस्तो कुरा गर्छ आमा तपाईँ। तपाईँ चाहिँ खाने होइन नि फेरि। ओ my God, सुतेको मान्छे उठेर आयो यार, केकको स्वर सुनेपछि। ओ my God, oh my God. उयो एकदम मिठो छ हो, त्यो चाहिँ एकदम मिठो छ।
के भन्नुपर्छ दाइलाई?
उ त्यो चाहिँ
thank you भन्नु पऱ्यो नि त, केक ल्याएर ल खा ल खा।
श्रेया बहिनीको बर्थडे थियो कि, ह्याप्पी बर्थडे श्रेया भन्दैन दिदी के?
ल।
ल केटा त्यही हो, यस बर्थडे सर्डे मनाउनु पर्छ।
ए पानी ल्याइदियो, पानी छैन, पानी छैन, थाहा छैन तँलाई?
हो पानी पानी खाएर हक सार्नुपर्छ। धेरै पानी पनि छैन, सुम्मीले ल्याइदिन्छ।
त्यो बोतल भर पानी ल्याइदियो।
सुम्मीले, मेरो बहिनीले भरिदिन्छ, तपाईँले नभर्छ भनेर यता बाहिर राखिदिनु, म गएँ ल।
ल केटा हो, त्यो यस्तै छ जिन्दगीमा होइन, जस बर्थडे सर्डे हुन्छ, बहिनीको हुन्छ, कहिले साथीको हुन्छ, कहिले दाईको हुन्छ, कहिले दिदीको हुन्छ, त्यो भएर बर्थडे मनाउनु पर्छ। किनकि वर्षमा एकचोटि आउने बर्थडे हो यो। मलाई न्यु इयर सियर बाल हो कि केटा हो, बर्थडे चाहिँ मनाउनै पर्ने हुन्छ कि होइन। अनि मनाए पनि। अनि त्यही अरू त के भएर आज यार, त्यस्तो खासै के भयो जस्तो लागेन। के भएको थियो आज? आज अर्कै चुत काम पनि भएको थियो यार। के भएको थियो यार? रोके, के भएको थियो आज मलाई? आज बिहान मैले के हो गरेको थिएँ यार? मैले के गरेको थिएँ आज? आज मैले ए दौरा थकाली गरेको थिएँ, त्यही हो। त्यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको सयो म्याजाक।